सम्पूर्ण दिदीबहिनीहरूलाई जाडो महिनामा न्यानो अभिवादन गर्न चाहन्छु। आज हामी कावासोती नगरपालिका वडा नम्बर 11 मा महिलाहरूको लागि क्षमता नेतृत्व विकास साथै उद्घोषण तालिम सञ्चालन गर्न गइरहेका छौँ। नगरपालिका वडा नम्बर 11 ले महिलाहरूको लागि भनेर बजेट छुट्याई राखेको रकम कावासोती 11 का सम्पूर्ण महिला दिदीबहिनीहरूको लागि भनी महिला लक्षित क्षमता नेतृत्व एवं सिप विकास साथै सिपमूलक कार्यक्रम अन्तर्गत सेनेटरी प्याड बनाउने कार्यक्रम आजदेखि सुरु हुन गइरहेको छ। आजको यस कार्यक्रममा अध्यक्षता आसन ग्रहण गरिदिनु हुनका लागि यसै समितिको अध्यक्ष श्री मायादेवी पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु। यसै गरी हामीमाझ कावासोती नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष श्री शारदा प्रसाद अधिकारीज्यू हुनुहुन्छ। उहाँलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। शारदा प्रसाद अधिकारी। कावासोती नगरपालिका वडा नम्बर 1 को महिला सदस्य श्री मीरा थनेज्यूलाई पनि आजको कार्यक्रम माफ गर्नुहोला, 11 को महिला सदस्य मीरा थनेज्यूलाई पनि कार्यक्रममा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नम्बर 11 कै महिला सदस्य, दलित महिला सदस्य श्री सीता विकोज्यूलाई पनि कार्यक्रममा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य श्री हस्तबहादुर पुरीज्यूलाई पनि आजको कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 11 को वडा सदस्य श्री विष्णु राणाज्यूलाई पनि आजको कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कावासोती नगरपालिका वडा नम्बर 11 को वडा सचिव श्री पार्वती खरेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यो उद्घोषणका यो महिलाहरूका लागि क्षमता नेतृत्व विकास साथै उद्घोषण तालिमको प्रशिक्षक श्री केबी राणाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। को पत्रकारज्यू उहाँलाई पनि यस कार्यक्रममा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण 11 नम्बर वार्डबाट पाल्नुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दै आजको कार्यक्रम अगाडि बढाउनु हुनको लागि आजको कार्यक्रमको अध्यक्ष श्री मायादेवी पौडेलज्यूसँग अनुरोध गर्दछु। आजको कार्यक्रममा थोरै प्रकाश पारिदिँदै यो कार्यक्रमको उद्घाटन समारोहलाई स्वागत मन्तव्य दिनुहुनका लागि यो यसै यो महिला दिदीबहिनीहरूको यो समिति जुन बनेको छ यो कार्यक्रम सञ्चालन गर्नको लागि समितिको कोषाध्यक्ष उपाध्यक्ष श्री दुर्गा पौडेलज्यूलाई कार्यक्रममा स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमको अध्यक्षज्यू, उपस्थितज्यूहरू सम्पूर्णमा, प्रमुखज्यू, उपस्थित सम्पूर्ण उपस्थितज्यूहरूमा, हाम्रो वडा सचिवज्यू, वडा अध्यक्षज्यू, सम्पूर्णमा मेरो स्वागत चाहन्छु। यहाँ जाने सम्पूर्णलाई स्वागत के अरे कार्यक्रमको लागि स्वागतम गर्दछु। तालिम सिकेर सम्पूर्णले सिकेर मात्रै छोड्ने होइन, अनि पुरा गर्ने आफ्नो व्यवहारमा उतार्नु होला। तर सिकेर गएर भोलि आउनु जहाँसुकै कार्यक्रम सिक्दा जे गर्दाखेरि पनि त्यो उपस्थित म गर्छु म गर्छु भनेर उपस्थित भइदिनु होला। म भ्याउन्न, मेरो फुर्सद छैन नभन्नु होला। जसरी धेरै लगानी गरेर यो उद्घोषण तालिम पनि ल्याएको छ। अनि यो स्वास्थ्य सम्बन्धी सम्पूर्णमा यसको लागि चाहिँ सबैले एकदम जसरी आज आउँछु भनेर तछाड मछाड गर्दै आउनुपर्छ, त्यसरी कार्यक्रम चलाएर सब देखाएर छोड्नु होला। म धेरै जान्दिनँ। हवस् त, नमस्कार।
दुर्गा पौडेलज्यू। यसै गरी उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई हौसला प्रदान गरिदिनु हुन कार्यक्रम उत्साहपूर्वक सञ्चालन गर्नुहुन्छ। उहाँहरूले तालिम लिएर आफ्नो जीवनमा उपयोगी गरिदिनु हुनका लागि, हौसला दिनु हुनका लागि आफ्नो केही भनाइ राखेर दिदीबहिनीहरूलाई हौसला प्रदान गरिनुहुनेछ भने हाम्रो यस वडा नम्बर 11 को वडा सदस्य श्री मीरा थलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक गीता म्याडमलाई। यस कावासोती नगरपालिका वडा नम्बर 11बाट विनियोजित भएको महिला लक्षित कार्यक्रममा यस आज कावासोती 11 ले आज 25 गतेदेखि सुरु गरेको यो कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुभएको श्री मायादेवी पौडेलज्यूलाई र प्रमुख अतिथि श्री यसै वडा अध्यक्ष श्री शारदा प्रसाद अधिकारीज्यू तथा वडा समिति सदस्यज्यू र वडा सचिव पार्वतीज्यू, यसै प्रशिक्षक केबी राणाज्यू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई पुनः स्वागत गर्दछु। आज हाम्रो कावासोती 11 कुढौलीले यो आयोजना गरेको महिला लक्षित कार्यक्रम आज महिलाहरूका लागि क्षमता नेतृत्व विकास साथै उद्घोषक तालिम र यसका साथै सेनेटरी प्याड उद्यमशीलता बनाउनका लागि आज हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। आज हामी यस कुढौलीवासी कावासोती 11 का महिला दिदीबहिनीहरू उद्यमशीलता बन्नुको साथै र क्षमता अभिवृद्धि जुन कि कार्यक्रममा गएर हामी कुनै पनि कार्यक्रममा गएर अगाडि अग्रसर भएर बोल्न सकौँ, क्षमता वृद्धि होस् र गाउँ टोल समाजमा पनि उहाँहरूले निर्धक्कसँग काम गर्न सकोस् भनेर आज यो कार्यक्रम हामी कावासोती नगरपालिका 11बाट विनियोजित गरेको रकम आज हामी सबै दिदीबहिनीहरू यो कार्यक्रम जुन आज यो कार्यक्रममा आएका छौँ, आज सुनेर गयौँ भोलि यस्तै त हो भनेर नभनिदिनु होला, किनकि आज कार्यक्रम जुन कि वडाले एउटा विनियोजित गरेको महिला दिदीबहिनीहरूलाई एकदम सक्षम बनाउनका लागि यो कार्यक्रम राखेका छौँ। यहाँहरूलाई एकदम उत्साहपूर्वक यो तालिम सक्रियको साथ लिनुहुन्छ भन्ने पुरा आशा विश्वास गरेको छु र यहाँहरूलाई पनि स्वागत गर्दछु र धन्यवाद पनि धेरै धेरै दिन चाहन्छु, किनकि आफ्नो काम व्यस्तताको कारण पनि यहाँ यत्रो सहभागी हुनुभयो र मेरो व्यक्तिगत तर्फबाट वडा समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद र स्वागत गर्दछु। र धेरै टाइम गइसकेको छ, किनकि धेरै टाइम बोल्दिनँ। मेरो भनाइ यति भन्दै यहाँहरूलाई पुनः पनि हौसला दिँदै यहाँहरूले एकदम उत्साहपूर्वक गर्नुहुन्छ भन्ने आशा विश्वास राख्दै हाम्रो वडा समितिले विश्वास गरेको छ र यहाँहरूले गर्नुहुन्छ भन्ने पुरा विश्वासको साथ म यहाँहरू सक्षम एक दुई शब्द यहीँ टुङ्गा। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँले स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। अब हामी आजको कार्यक्रमको प्रमुख अतिथि यसै कावासोती नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष श्री शारदा प्रसाद अधिकारीज्यूबाट यो फुलमा, गमलाको फुलमा पानी हालेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ब्यानरलाई पनि वाचन गरी साथै उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई आफ्ना सुमधुर भनाइले उहाँहरूलाई हौसला प्रदान गरिदिनु हुनका लागि आजको कार्यक्रमको प्रमुख अतिथिज्यूलाई र साथै कार्यक्रमको बारेमा प्रश्न पारिदिनु हुनका लागि हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि एकैछिन बिदा हुन्छु। नमस्कार।
कार्यक्रम सञ्चालक गीता म्याडम, हामी कावासोती नगरपालिका वडा नम्बर 11 को आर्थिक वर्ष 2076-77 सम्पन्न गर्ने कार्यक्रमहरू योजनामध्ये यस वडाभित्र महिला लक्षित अन्तर्गत नेतृत्व विकास, क्षमता विकास, सिपमूलक कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ। यस कार्यक्रम सञ्चालन सफलतापूर्वक सम्पन्न गर्नको लागि गठित समितिका अध्यक्षज्यू अथवा यस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित वडा समितिका सदस्यज्यूहरू, कार्यक्रमका प्रमुख प्रशिक्षक केबी राणा भाइ, उपस्थित सम्पूर्ण सहभागी दिदीबहिनीहरू, पत्रकार भाइ बहिनीहरू, कार्यालय सहयोगी माया बहिनी लगायत सबैमा वडा कार्य समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी बिस्तारै बिस्तारै धेरै समयपछि यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। हामी हिजो गाविसभन्दा पनि केही कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, तर हामी यो अहिलेको क्षेत्र साबिक 7 र 8बाट त्यति सहभागी भएको थिएनौँ जस्तो मलाई लाग्छ। तत्कालीन हामीले यस्तै यस्तै कार्यक्रम गाविसभन्दा पनि गरेका थियौँ र केही भाइ बहिनीहरू अहिले राम्रै टप कार्यक्रम सञ्चालक भएका छन्। र यो जुन महिला लक्षित कार्यक्रम अन्तर्गत हामी विभिन्न समुदायहरू मिलेर यो बस्ती समाज रहेको छ, यसभित्र हरेक जात जातिहरूको बसोबास रहेको छ। विभिन्न खालका कार्यक्रमहरू हामीले जातिगत रूपमा भन्दा पनि अब समग्रमा कावासोती 11 भित्र रहेका सम्पूर्ण जाति हामी सबै एउटै समाज हो, एउटै घर हो भन्ने सोचेर हामीले एउटा सायद मलाई लाग्छ नगरपालिकामा अन्य वडाहरूको तुलनामा एउटा शीर्षक अन्तर्गत हामीले खर्च गर्ने रकममध्ये 3,20,000 ठुलै रकम भन्नुपर्छ। हिजो गाविस हुँदाखेरि एउटा वडामा 50,000 बजेट पाउँदा हामी धेरै खुसी हुन्थ्यौँ। अहिले एउटा महिला लक्षित मात्रै सामान्य कार्यक्रम गर्न गइरहेका छौँ, ठुलै रकम हो। तर अब हामी जुन रूपले कावासोती वडा नम्बर 11ले एउटा उद्देश्य लिएको छ, लक्ष्य लिएको छ, यस 11 नम्बर वडाभित्र रहेका सबै खालका दिदीबहिनीहरू जो थोरै भए पनि आफूलाई विभिन्न किसिमको कार्यक्रममा जाँदा अथवा सहभागी हुँदै गर्दा अथवा कुनै पनि पदीय जिम्मेवारी लिएर काम गर्दै गर्दा आफ्नो ठाउँबाट उठेर आफ्ना मनमा लागेका कुराहरू व्यक्त गर्ने, नबुझेका कुराहरू सोध्न सक्ने क्षमता, नयाँ नयाँ कुराहरू सिक्ने, सँगसँगै स्वास्थ्य सम्बन्धी महिला तथा किशोरीहरूले प्रयोग गर्ने सेनिटरी प्याड निर्माण गर्ने तालिम दिनुपर्छ कि भन्ने खालको कुराहरू वडा समितिले मनन गर्यो र यो समिति गठन भए पश्चात पनि हामीले त्यही खालको एउटा चाहिँ खाका तयार गऱ्यौँ र त्यही अनुसार प्रपोजल तयार गरेर नगरपालिकाले स्वीकृति गरिसकेपछि यो कार्यक्रम हामी सञ्चालन गर्न गएका छौँ। र हामीले आज माघ 25 गते शनिबार दिनबाट उद्घाटन गरेका छौँ। यो कार्यक्रम फागुन 11 भित्र हामीले समापन गर्नुपर्ने हुन्छ। त्यो भित्र एक दुई दिन हाम्रा विभिन्न किसिमका चाडबाडले गर्दाखेरि कहीँ कतै अवरोध हुने हो कि अथवा हामीले रोक्नुपर्ने हो कि भन्ने खालको सोचाइ पनि हामीलाई लागेको छ। र त्योभन्दा अगाडि हामी त्यसभन्दा धेरै पछाडि गयौँ भने हामी सबै किसानी हौँ, सबैको खेतबारीमा तोरी पाकेको छ अथवा मसुरो पाक्ला अथवा केही अन्य खेती मकै सकै लाउने आलु खन्ने टाइम पनि हुनसक्छ र हामीले त्यसै अनुसार समय पनि म्यानेज गर्नुपर्ने भएको हुनाले करिब करिब हामी त्यो भित्र हामी रहेर यो सबै खालको कार्यक्रमहरू हाम्रो चाहिँ प्रशिक्षकसित सल्लाह गरेर पनि एउटा डाटा तयार गरेका छौँ, कुन कुन दिनमा के के कार्यक्रम गर्ने भन्ने खालको अहिले उहाँले जानकारी गराउनु हुनुहोला। यो तिनवटा महिला लक्षित कार्यक्रम अन्तर्गत सिपमूलक कार्यक्रमहरू हामी यो समापन अथवा यो पहिलो फेजको कार्यक्रम समापन भइसकेपछि सकिसकेपछि, समापन त एकैचोटि हुन्छ, सकिसकेपछि त्यो स्वास्थ्य सम्बन्धी चाहिँ सिपमूलक तालिम हामी दिनेछौँ, जसमा दुई थरीको सिपमूलक कार्यक्रम अन्तर्गत सेनिटरी प्याड निर्माण गर्नेछौँ हामीले, एउटा कपडाको एउटा रुई कपासको। र त्यसको लागि पनि हामी प्रशिक्षक खोजिरहेका छौँ। एकजना बहिनी यहीँको हुनुहुन्छ र एकजना हामी खोजीमा छौँ। र यो कार्यक्रम हामी सञ्चालन गर्दै गर्दा यसका नीतिगत निर्णयहरू, यसका चाहिँ जवाबदेहिताहरू वडा कार्य समिति अथवा यो अहिले कार्यान्वयन गर्ने गइरहेको समितिलाई हामीले गर्नुपर्ने सहयोग सल्लाह सुझावहरू सबै कुराहरू हामीले दिने नै छौँ, गर्ने नै छौँ। र भोलिका दिनमा अघि नै स्वागत मन्तव्य राख्ने बहिनीहरूले भनेअनुसार तपाईँहरू आज चाहिँ 52-55जना, भोलि चाहिँ 30-35जना, पर्सि चाहिँ 24-25जना, अनि त्यसपछि घट्दै गएर लास्टमा 15जना चाहिँ नआउनु होला। किनभने इच्छा शक्ति भएरै आफूलाई केही सिकौँ अथवा केही बुझौँ केही जानौँ भनेर यो फुर्सदको समय सदुपयोग गर्नको लागि तपाईँहरू पक्कै पनि हाजिर हुनुभएको छ। यहाँ हामीले बजेट अनुसारका कार्यक्रमहरू तयार गरेका छौँ, त्यसै अनुसार खाजाहरूको व्यवस्था छ। खाजाहरू तपाईँलाई चयन गर्न हामीले सक्नेछौँ, किनभने हामी हरेक बार खानाचार भने जस्तै आज एउटा खाजा खायौँ भने भोलि अर्को, पर्सि अर्को, हाम्रो रकम विनियोजन भएअनुसार पुग्ने गरी धान्ने गरी। र हामीले टोटल इस्टिमेट 35जनाको गरेका थियौँ र आज करिब करिब त्यसको चाहिँ नेरा घेरा 55जनाको अनुहार मैले देखेको छु। सायद हामी एउटा समिति लगायत सबै जोड्दा हामी 60जना पुग्न सक्छौँ। जे होस्, हामीले प्रस्तावना गरेको योजनाहरूमध्ये केही 2 दिनलाई घटाएर अथवा 3 दिनलाई घटाएर म्यानेज गर्न सक्छौँ।
सबै कुरा खर्च बढ्ने छ र हामीले प्रशिक्षक पनि स्वास्थ्य सम्बन्धी सिपमूलक तालिममा एकजना भनेका थियौँ, अहिले चाहिँ एकजना थप्नुपर्ने अवस्था हामीले देखेका छौँ। यहाँ पनि हाम्रो केपी राणाज्यूको चाहिँ सहयोगको रूपमा अर्को व्यवस्थापन गर्नुपर्ने हो कि जस्तो कुरा बुझ्नमा आएको छ। त्यस कारणले गर्दाखेरि त्यही 3,20,000 भित्र रहेर हामी फड्केर रकम बढाएर खर्च गर्न सक्ने अवस्था छैन र यो समितिले त्यसै अनुसार कार्यक्रमहरू अगाडि बढाउनेछ। त्यसको लागि सल्लाह र सुझाव वडा कार्य समितितर्फबाट र हामीले गर्नुपर्ने सबै कुराहरू भोलिका दिनमा गर्नेछौँ। र यो कापी कलम डायरी लिइसकेपछि हामीले लेख्न जान्ने अलिअलि पक्कै पनि सबै दिदीबहिनीहरू हुनुहुन्छ, केही कुराहरू सम्पूर्ण रूपमा चाहिँ टिपेर राख्नुहोला। भोलि यो कार्यक्रम समापन भइसकेपछि पनि हामीले घरमा आफै एक आधी घन्टा अध्ययन गरेर अथवा सिकेको कुराहरूलाई पुनः ताजगी गरायौँ भने, पुनः रिपिट गरेर चाहिँ हेऱ्यौँ भने पक्कै पनि हामीले सिकेको कुराहरू बिर्सिने छैनौँ। र आफ्नो यसै सँगसँगै भोलि कार्यक्रम समापन पश्चात पनि हामी अन्यत्र कार्यक्रममा जाँदा अथवा कुनै कार्यक्रममा सहभागी हुँदै गर्दा अथवा कुनै समितिमा बसेर जिम्मेवारी काम लिँदै गर्दा पनि अगाडि आएर माइनटदेखि लिएर गएर सम्बोधन गर्ने कुराहरू, कार्यक्रम सञ्चालन गर्ने कुराहरू, उद्घोषण गर्ने कुराहरू, हरेक कुराहरू हामीले निर्धक्कसँग गर्न सक्छौँ। त्यही खालको बानी विकास गर्नको लागि, क्षमता विकास गर्नको लागि, नेतृत्व विकास गर्नको लागि हामीले यो कार्यक्रम चयन गरेका छौँ। र अघि तपाईँहरूले देखिसक्नुभयो, हाम्रो स्वागत गर्ने हाम्रो चाहिँ यसै कार्य समितिका उपाध्यक्ष दुर्गा पौडेलज्यू लगायत केही दिदीबहिनीहरूले बोल्दै गर्दा पनि हामी ढुक्क छैनौँ। अब गीता म्याडम यत्रो कार्यक्रम चलाउनु भयो, कति वर्ष काम गर्नुभयो, उहाँ पनि अझै कन्फिडेन्स हुनु भएन। तर काम गर्दै जाँदाखेरि बिचमा केही रोकावट भयो अथवा केही समय बाँकी रह्यो भने त्यो भुलिन्छ। हामीले म्याथ पढ्दाखेरि के गर्थ्यौँ, जति प्र्याक्टिकल गऱ्यो त्यति आउँछ भन्ने कुरा गर्थ्यौँ। त्यही खालको अभ्यास हो यो पनि। कार्यक्रम गर्ने, सहभागी हुने, बोल्ने गर्दै गर्दा धेरै कुराहरूको क्षमता विकास हुन्छ, हामीलाई डर त्रास भित्रबाट चाहिँ हराउँछ। अब हामी यहाँ सहभागी भइसकेपछि सहभागी त भइयो, सिक्यो 10 दिन 12 दिन तालिम लियो, अनि अन्यत्र कहीँ कतै जाँदाखेरि कुनै भेलामा अथवा सभामा केही बोल्न मन लागेको छ मलाई भनेर भन्दा हात छडाएर जहाँ बसेको छु म यहीँ बसेर भन्छु है भन्ने खालको बानी हामीमा छ। त्यो अब हटोस्, हटाउनुपर्छ। चाहे हामी आमा समूहको भेलामा होस्, चाहे विद्यालय होस् या मन्दिर होस् या वन होस्, जहाँसुकै जुनसुकै एनजिओले सञ्चालन गरेका कार्यक्रम किन नहोस्, ती सबै ठाउँमा जाँदाखेरि काउसुती 11को हामी दिदीबहिनी हो भनेर एउटा चाहिँ पहिचान हुन सकोस्, हाम्रो लक्ष्य त्यो पनि हो। भले यो कार्यक्रमले तपाईँहरू सबै सहभागी मध्ये केही 10-15 जना ट्यालेन्ट निक्लिनु भयो भने उहाँहरू नै भोलि प्रशिक्षकको रूपमा चाहिँ जानुहुनेछ, अन्य कार्यक्रमहरू तपाईँहरूले सञ्चालन गर्न सक्नुहुनेछ। र फेरि आगामी वर्षमा हामीले करिब करिब 5-6 महिनापछि फेरि हामी पनि बजेट विनियोजन गर्न सक्छौँ। त्यसमा पनि अझै हामीले यो क्षमता नेतृत्व विकासको कार्यक्रमहरू राखिदिनु पऱ्यो भन्नुभयो भने तपाईँहरूले फेरि पनि हामीले एउटा चाहिँ अझै व्यवस्थित तरिकाले अलिक ठुलो रकम बजेट पनि विनियोजन गर्न सक्छौँ भन्दै मैले यहाँहरूलाई वडा समिति तर्फबाट, यो कार्यक्रमकै सम्पूर्ण तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र कार्यक्रम विशेष गरी बजेटको खाकाहरू तयार गर्दै गर्दा हामीले खादामा यति, कापी कलममा यति, प्रशिक्षक भत्तामा यति, अन्य विविध यातायात सञ्चारमा यति भनेर हामीले चाहिँ एउटा खाका तयार गरेका छौँ। त्यो हामी भोलि या पर्सिको दिनमा पूर्ण रूपमा हामीले चाहिँ प्रपोजल तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछौँ। यो समितिले गर्नेछ। इच्छा लागेको कुराहरू, अझै योभन्दा राम्रो काम गर्न सक्ने खालको सुझावहरू हामीमा भए तपाईँहरूले आगामी दिनमा यो कार्यक्रम गर्दा राम्रो हुन्थ्यो, हुन्छ कि, अथवा अन्य आय आर्जनका स्वरोजगारका कार्यक्रमहरू हामीले गर्नुपर्छ कि, कतै कतै यस्तो खालको कार्यक्रमहरू किन गर्ने, सहर बजारतिर त सबै दिदीबहिनीहरू पढ लेखेको हुनुहुन्छ, सबैका छोरी बुहारी पढेका हुन्छन्, निर्धक्कसँग बोल्ने अथवा अलिकति सामाजिक रूपमा चाहिँ नेतृत्व दिएर हिँडेको ठाउँका बहिनीहरू दिदीहरूलाई यो कार्यक्रम आवश्यक छैन। तर हाम्रो यो ठाउँमा अत्यन्तै आवश्यक महसुस गरियो, सबै दिदीबहिनीहरूले चाहना राख्नुभयो र त्यसै अनुसार यो कार्यक्रम हामी अगाडि बढाउन गइरहेका छौँ। र यसमा केही कमी कमजोरी हुन सक्छन्, त्यसमा यो समिति भर्खरै नयाँ बनेको पनि हो, उहाँहरूलाई थाहा पनि छैन अब यो कार्यक्रम कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा बल्ल अहिलेबाट सुरु हुँदै उहाँहरूले महसुस गर्दै जानुहुनेछ। र यो कार्यक्रम समापन भइसकेपछि बल्ल अलिकति केही काम हामीले गर्न पर्दो रहेछ भन्ने खालको भावना उहाँहरूमा विकास हुनेछ जस्तो मलाई लाग्छ। त्यस कारणले अब धेरै कुराहरू नभनिकन यो कार्यक्रम सुचारू रूपमा अगाडि बढाइदिनु हुनको लागि म कार्यक्रमका प्रमुख प्रशिक्षक देवचुली टेलिभिजनका प्रबन्ध निर्देशक श्री केबी राणाज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै यहाँहरूमाझ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथि वडाको वडाध्यक्षज्यू। यसै गरी आजको कार्यक्रमलाई यहीँ समापन गरी उद्घाटन कार्यक्रमलाई यहीँ समापन गरिदिनु हुनको लागि यसै आजको यो कार्यक्रमको अध्यक्ष श्री मायादेवी पौडेलज्यूलाई अनुरोध गर्दै म पनि तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्कार।
प्रयास गर्नु त, प्रयास कता हुन्छ? या
हुन्छ है।
कसरी गर्ने? प्रयास गरौँ त एकचोटि। यसरी ल, यता आउनु। उहाँले गर्नुभयो, यता आउनु। उहाँले गर्नुभयो, उहाँले जस्तै गर्नु मजाले। गर्नुहोस् त उहाँले जस्तै।
मेरो त हातै पुगेन हौ।
होइन, सबै यता फर्केर देखाउनुहोस् त, को कसको भयो? फर्केर देखाउनुहोस् त। सबैको भयो। यता फर्किनु सबै, यता पनि पछाडि पछाडिबाट सबैजनाले नमस्कार। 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 सबैजना। Thank you सबैजनालाई ताली। तपाईँहरू सानो अभ्यास गर्दाखेरि कस्तो भयो त्यो भन्नु होला। अब कसैको हात दुख्यो?
दुख्यो।
कसको दुख्यो देखाउनु त, हात उठाउनु त। धेरै दुख्यो। एकछिन सुन्नुहोस्, हल्ला गर्न पाइँदैन। मैले जे सोध्छु त्यो मात्रै गर्नु होला, भन्नु होला है। फिलिङ्स भयो, कस्तो खालको अनुभव गर्नुभयो यो गेम खेल्दाखेरि? पछाडिबाट नमस्कार गर्दा तपाईँलाई के सिकाइ भयो? सुन्नुहोस् है, तपाईँले के सिक्नुभयो यो खेलबाट? कोही भन्नुहुन्छ?
हात तन्किन्छ होला जस्तो लाग्यो मलाई।
हात
हात तन्किन्छ होला जस्तो
तन्किन्छ होला जस्तो लाग्यो। अरू एक्सर्साइज भयो। अरू
झन्।
एकछिन सुन्नुहोस्, के अरे फेरि भन्नु, एकछिन हल्ला गर्न पाइँदैन।
प्रयास गऱ्यौँ भने हामीले
ए सुन्नुहोस् है, फेरि भन्नु त।
प्रयास गऱ्यौँ भने गर्न नसक्ने कामहरू नि हामी गर्न सक्छौँ।
प्रयास गऱ्यौँ भने गर्न नसक्ने काम पनि सम्भव हुँदो रहेछ, गर्न सकिँदो रहेछ। त्यही हो, त्यही हो। अरू कोही भन्नुहुन्छ कि अरू केही छ? ओके, फर्स्टमा कुनै पनि कुरा सिक्नका लागि सुन्नुहोस्, यो ट्रेनिङको मेन थिम नै त्यही हो। तपाईँ 10 दिन बस्नुहुन्छ, 20 दिन बस्नुहुन्छ, ट्रेनिङको मुख्य उद्देश्य भनेको यही हो। ट्रेनिङबाट जम्मा तिनवटा कुरा सिकाइ हुन्छ, एउटा स्किल, एउटा नलेज, एउटा एटिच्युड भन्छ क्या। ज्ञान हासिल गर्ने, सिप सिक्ने र आफ्नो धारणा बदल्ने। हामीले के गर्यौँ त भन्दाखेरि पछाडिबाट नमस्कार गर्दाखेरि सुरुमा त आउँदैन होला भन्ने थियो, एकजना साथीले गरिहाल्नुभयो, त्यो पनि गर्नुहोस् भनेर मैले भनिसकेपछि एकजना साथीले अभ्यास गर्नुभयो, अनि उहाँले सबभन्दा सुरुमा उहाँले गर्नुभयो, त्यसपछि अरू साथीहरूले पनि हेर्नुभयो, उहाँले गर्नु सकिन्छ रहेछ, हामी किन नगर्ने, फेरि पनि प्रयास गर्नुभयो, सबै साथीहरूले पछाडिबाट नमस्कार गर्न सिक्नुभयो। हो, त्यसो हुनाले हामीले चाह्यो भने त गर्न सकिँदो रहेछ नि त, होइन? हामीले अहिलेसम्म कुनै पनि कुराहरू आफूसँग भएको सिप, आफूसँग भन्ने भएको ज्ञानलाई पनि हामीले प्रयोग गरेर हिँड्छौँ के। म त महिला मान्छे, म के गर्न सक्छु र, म त गाउँमा बसेको मान्छे, मसँग त के जानेको छ, मैले के जानेको हुन्छु र, हाम्रो दिमाग यहीँनिर बिर्को लगाइसकेको छ। त्यसो हुनाले सबभन्दा पहिला तपाईँहरू आज यो हलमा प्रवेश गर्दै गर्दाखेरि यो ट्रेनिङमा जतिवटा विषयहरू छन्, यो ट्रेनिङमा बस्दाखेरि सबभन्दा पहिला सिक्नका लागि यो भाँडो के हुनु पर्यो? तपाईँको यो मिनरल वाटर यो भरियो भने के हुन्छ? पानी यहाँबाट हाल्यो भने के हुन्छ? पोखिन्छ। पानी यहाँ भर्नका लागि पहिला के हुनु पर्यो? खाली हुनु पर्यो। हो, सबभन्दा पहिला के हुनु पर्यो? यो भाँडो चाहिँ खाली हुनु पर्यो। त्यसो हुनाले तपाईँहरू यो तालिममा बस्दाखेरि पहिला के भएर आउनु पर्यो? खाली भएर आउनु पर्यो। सुन्नुहोस् है, तपाईँहरूको घरमा के के होला मलाई थाहा छैन। यहाँ हाम्रो प्राय गरेर हाम्रो नेपालीहरूको संस्कृति के छ भने श्रीमान श्रीमती झगडा गर्यो, सुन्नुहोस् है, हाम्रो समाज कस्तो छ भने श्रीमान र श्रीमती झगडा गर्छ, अनि श्रीमानले श्रीमतीलाई बेसरी गाली गर्छ, कुट्छ पनि, अनि श्रीमान प्राय गरेर श्रीमतीले श्रीमानसँग लड्न सक्दैन, अनि त्यसपछि श्रीमती त्यही झोकामा आफ्नो बच्चालाई च्याम च्याम हान्छ, होइन?
अनि अब त्यो बच्चा के गरोस् बिचरा, अब आमासँग लड्न जानु सक्दैन। अनि त्यसो नजिकै चाहिँ घर छेउमा बाँधिरहेको बोकालाई लत्तले च्याप बाँधेर
त्यो रिस त्यता लगाएर पोख्ने हो कि
अब आमाको रिस चाहिँ बोकामाथि हो, बाख्रामाथि होइन। अनि त्यसपछि गएर त्यो तनावको रहनामा तपाईँ यो ट्रेनिङमा आउनुभयो भने के सिक्नुहुन्छ? घरमा श्रीमानसँग झगडा गरेको, घरमा भएका कुरा, यो तनाव, यी सबै कुरा लिएर यो हलमा आउनुभयो भने तपाईँ यो 10 दिन 20 दिन तालिममा बस्नुभयो भने केही पनि सिक्नुहुन्न। त्यस हुनाले सबभन्दा पहिला तपाईँ यो दिमाग खाली गरेर आउनु है। तपाईँ यदि त्यो दिमाग खाली गरेर आउनुभयो भने त्यहाँ पुरै भरेर पठाउने काम चाहिँ हामी गर्छौँ। तपाईँलाई भरेर पठाउने काम चाहिँ हामी गर्छौँ, तर पहिले बेलुका लाएर आउनुभयो भने हामी भर्न सक्दैनौँ है। त्यसो हुनाले तपाईँहरूलाई 10 दिनसम्म हामी यहाँ रहन्छौँ। सम्भवतः मेरो चाहिँ अनुभवमा, मेरो जीवनमा मैले करिब करिब 500 भन्दा बढी ट्रेनिङ दिएँ। करिब अस्ति हिसाब गरेको 20,000 भन्दा बढी मान्छेलाई मैले ट्रेनिङ दिएर छु। मैले मेरो ट्रेनिङको कार्यकालमा 10 दिनसम्म लामो ट्रेनिङ भनेको मेरो फर्स्ट एक्सपिरियन्स हो। 10 दिनसम्म समय बिताउने भनेर मैले वार्डसँग कमिटमेन्ट गरेको छु। यो मेरो चाहिँ ट्रेनिङको इतिहासमा सबैभन्दा चाहिँ लामो समय तालिम दिने कमिटमेन्ट मेरो हो। यस्तो लामो समय कहीँ पनि मैले ट्रेनिङ दिएको छैन। यो वार्डको कार्यक्रम भएको हुनाले शारदा दाइले तपाईँले जसरी नै समय दिनुपर्छ भनेर मिरा दिदीले मलाई धेरैचोटि फोन गरेर जसरी पनि हाम्रो वार्डलाई चाहिँ समय दिनु पर्यो भनेर मैले यति लामो समयसम्मको लागि मैले चाहिँ बाचा गरेको छु। र म 10 दिन समय बिताउँदाखेरि मेरो 10 दिन जवानी घट्छ हेर्नुहोस्।
सबैको घट्ने होला नि, सबैको घट्ने होला नि त।
अब तपाईँको घटाउनु चाहिँ घटाउनु मलाई थाहा छैन, तर मेरो यो 10 दिन मैले कहिले पनि फिर्ता गर्न सक्दिनँ र मैले किन्न पनि सक्दिनँ। मैले आफ्नो 10 दिन समय खर्चिँदाखेरि यसको नतिजा आएन भने, मैले दिएको तालिमको उपलब्धि भएन भने, तपाईँहरूको जीवनमा केही परिवर्तन आएन भने मेरो 10 दिनको जवानी खेर जान्छ। समय यति बलवान छ, यति महत्त्वपूर्ण कुरा छ। एक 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 सेकेन्डको चाहिँ समय उत्तिकै महत्त्वपूर्ण छ। त्यसो हुनाले म तपाईँहरूसँग प्रत्येक समय मैले बोल्दै गर्दाखेरि मेरो कुरालाई कोण कोणबाट चाहिँ निहालेर चाहिँ विश्लेषण गर्नु। तपाईँलाई यदि कन्फ्युज भयो भने मलाई फेरि पनि सोध्नु होला है। त्यसो हुनाले तपाईँहरू भोलिबाट तालिममा आउँदाखेरि एकदमै मर्यादित भएर, आज जुन ड्रेसमा आउनु भएको छ it's okay, र भोलिबाट तपाईँहरू एकदमै स्मार्ट भएर बिहान चट्ट नुहाउने, एकदमै फ्रेस भएर, चटक्क राम्रो भएर, एकदम राम्री भएर आउने, एकदम फर्मल ड्रेस लाएर आउने, ल्याम्फेङ ल्याम्फेङ आउने होइन।
हाँसेर नआउँदा
म तालिममा आउँदा कोट प्यान्ट सुट लाएर आउँछु नि, किन? एकदम राम्रो भएर आउने, चट्ट नुहाउने, क्रिम स्रिम दल्ने, लिपस्टिक लाउने, अनि साडी लाउने होला होइन, एकदमै राम्रो ड्रेसमा आउने। वार्डको तालिम भयो के हो के हो गइहालौँ, यो दिनभरि बस्ने भयो भने त्यस्तो छ भने नआउनुहोस्, घरै दिनभरि बस्नुहोस्, टिभी हेर्नुहोस्, आनन्द लिनुहोस्। केही कुरा सिक्नका लागि तपाईँहरू आउनुहोस्। त्यसो हुनाले यो ट्रेनिङको डिजाइन गर्दाखेरि एउटा यस्तो कम्प्लिट ट्रेनिङको प्याकेज चाहिँ हामीले बनाएका छौँ। यो तालिममा हामीले एक दिन मोटिभेसन ट्रेनिङ, उत्प्रेरणा सम्बन्धी, हाम्रो दिमागमा भएका तनावलाई कसरी हटाउने, हामीलाई पिर पऱ्यो भने त्यो पिर कसरी आफूले चाहिँ कन्ट्रोल गर्ने, एक दिनको यो सेसन छ। एक दिन हामी कसरी उद्यम गर्ने भनेको आफ्नो पेसा व्यवसाय हामी कसरी गर्न सक्छौँ, हामीले घरमै पनि बसेर आफ्नो व्यवसाय कसरी गरेर दुई पैसा कमाउन सक्छौँ भन्ने विषयको एउटा सेसन छ। एउटा सेसन हामीले यो नेतृत्व विकाससँग सम्बन्धित एउटा असल नेता बन्नका लागि कस्तो कस्तो चाहिँ ज्ञान भयो भने, कस्तो क्षमता भयो भने त्यो मान्छे समाजको नेता हुन सक्छ, एउटा असल नेता बन्नका लागि कस्तो खालको चाहिँ उसको भूमिका हुनुपर्छ भन्ने विषयमा एउटा नेतृत्व सम्बन्धी एउटा एक दिनको सेसन छ। त्यसपछि गएर यो भाषण उद्घोषण कला हामी करिब करिब 5 दिन या 6 दिन, 5 दिन जतिको चाहिँ हामीले चाहिँ टेन्टेटिभ प्लान बनाएको छौँ। 5 दिन जति चाहिँ हामीले भाषण उद्घोषण कला तालिम चाहिँ राखेका छौँ। यो 5 दिन 2 दिन जति हाम्रो भाषण कला, 3 दिन जति हामी उद्घोषण कला ट्रेनिङ दिन्छौँ, त्यसपछि एक दिन फुल अभ्यास गर्छौँ, हामीले सबैले कार्यक्रम चलाउने अभ्यास गर्छौँ। करिब 6 दिन हामी त्यहाँ बिताउँछौँ। यसरी हामीले करिब 10 दिन सँगसँगै अर्को यो महिला अधिकारसँग सम्बन्धित यो लैङ्गिक हिंसा, कस्तो खालको हिंसा हुन सक्छन्, कानुनले के भन्छ, महिला अधिकार सम्बन्धी कानुनको कुरा के छ, यस्तो विषयमा एकजना हाम्रो लयर कानुन भनौँ न कानुनसँग सम्बन्धित मान्छे नै आएर एक दिन चाहिँ हामीले महिला हिंसासँग सम्बन्धित, महिला विभेद भनौँ न महिला पुरुष बिचको विभेदका कुराहरू, कानुनी कुराहरू, यो कानुनी साक्षरता सम्बन्धी पनि हाम्रो एक दिनको ट्रेनिङ छ। त्यसो भएको हुनाले म तपाईँहरूलाई मेरो एकदम विनम्रपूर्वक अनुरोध छ, यहाँहरू सबैजनाले यो तालिम एकदमै टाइम, एकदमै एक्ज्याक्ट टाइममा आउनुहोस् र बिचमै निस्किने यी सबै कुरा छोड्नुहोस्।
मोबाइल
मैले यति महत्त्व दिएर तपाईँहरूको यो तालिममा आइरहेको छु भनेपछि तपाईँहरूले पनि यो तालिमलाई उत्तिकै महत्त्व दिनुपर्छ। अर्को कुरा, तपाईँलाई यो तालिम दिँदै गर्दा वार्डले, हामी कहाँ वार्डमा कति टोटल जनसङ्ख्या कति?
अहिले चाहिँ 4500
4500। 4500मा महिलाहरू कतिजना हुनुहुन्छ होला मोटामोटी?
2700।
लगभग 2700। 2700 महिलाहरूको लागि आएको पैसा, वार्डको पैसाले तपाईँहरूलाई तालिम दिँदैछ वार्ड कार्यालयले। महिलाहरूको लागि छुट्याएको 2700 महिलाहरूको लागि छुट्याएको पैसाबाट तपाईँहरूलाई तालिम दिँदैछ। तपाईँहरू असाध्यै भाग्यमानी हुनुहुन्छ। त्यसो हुनाले वार्ड कार्यालयलाई एकपटक अध्यक्षज्यू लगायत यो कार्य समिति सबैलाई एकपटक जोरदार तालीले उहाँलाई तपाईँहरू भाग्यमानी हुनुहुन्छ। र मेरो अहिलेसम्मको मेरो जीवनमा मैले 60 सालदेखि यतातिर सुन्नुहोस् है, मैले 60 सालदेखि यता ट्रेनिङ दिएका विद्यार्थीहरू, मेरो विद्यार्थीहरू अहिले लगभग लगभग धेरै त जनप्रतिनिधिहरू हुनुहुन्छ। अहिले धेरै मेयर, उपमेयरदेखि लिएर थुप्रै मेरा विद्यार्थीहरू अहिले चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ। धेरै दिदीबहिनीहरू अहिले केन्द्रीय लेभलको सम्म नेतृत्वमा हुनुहुन्छ। त्यसो हुनाले मेरो विश्वास के छ भने यो तालिम लिएर 10 दिनको तालिम पछाडि सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीमा इच्छा शक्ति भयो भने, हामी गर्न सक्छौँ भन्ने हामीमा भित्रै आफूलाई लाग्यो भने हामी यो 10 दिनमा यति धेरै चमत्कारिक कामहरू गर्न सक्छौँ, यति धेरै कुराहरू आफूलाई परिवर्तन गर्न सक्छौँ। मसँग थुप्रै युथहरू, तपाईँहरूको जस्तो मैले आजभन्दा 7-8 वर्ष अगाडि ट्रेनिङ लिएर उहाँहरू अहिले पब्लिक रूपमा चाहिँ मजाले भाषण गर्न सक्ने थुप्रै दिदीबहिनीहरू, जो स्कुलै नदेखेका दिदीबहिनीहरू पनि मजाले भाषण गर्न सक्नुहुन्छ। र फेरि उहाँहरूले यति लामो समय ट्रेनिङ पनि पाउनु भएको होइन, जम्मा 2 दिन 3 दिनको ट्रेनिङबाट उहाँहरूले आफूलाई त्यसरी विकास गर्नुभएको छ। थुप्रै दिदीबहिनीहरूको कोही चाहिँ सहकारीको अध्यक्ष हुनुहुन्छ, कोही के कुनै संस्थाको अध्यक्ष हुनुहुन्छ, थुप्रै नेता पनि हुनुभएको छ। त्यसो हुनाले मलाई विश्वास छ यहाँहरूले यो ट्रेनिङ पछाडि आफूलाई एकदमै धेरै रूपमा बदल्नुहुन्छ। यसका लागि सबभन्दा पहिला हामी कहाँ के हुनु पर्यो भने आत्मविश्वास। म यो ट्रेनिङ पछाडि ममा केही परिवर्तन आउँछ भन्ने विश्वास भयो भने पक्कै पनि तपाईँ परिवर्तन हुन सक्नुहुन्छ। महात्मा गान्धी भन्ने एकजना विद्वानले भन्नुभएको छ कि संसार परिवर्तन गर्नका लागि, संसारलाई जित्नका लागि कुनै गाह्रो छैन, सबभन्दा पहिला तपाईँ आफूले आफूलाई जित्नुहोस्। तपाईँले आफैले आफूलाई जित्नु भयो भने तपाईँले जस्तो काम पनि गर्न सक्नुहुन्छ। कुनै पनि काम गर्नका लागि पहिला के हुनु पर्यो, आफ्नो मनलाई जित्न सक्नुपर्छ। मैले गर्न सक्छु भन्ने चाहिँ पहिला मनमा त्यो भयो भने तपाईँले जस्तो सुकै काम पनि गर्न सक्नुहुन्छ। मैले अघि ट्रेनिङको कुरा तिनवटा कुरा गरेको थिएँ। स्किल, SKILL, skill भन्छ। स्किल भनेको थाहा छ? स्किल भनेको थाहा छ? सिप। SKII skill, skill भनेको सिप हो। यदि एस हटाइदियो भने के हुन्छ? किल हुन्छ। किल भनेको के हो? मर्नु, मार्नु। यदि हामीसँग सिपलाई हामीले आफूभित्रै सीमित राख्यौँ भने त्यो के भएर जान्छ? तपाईँसँग राम्रो गीत गाउने कला छ, तपाईँले मञ्चमा आएर गीत गाउने तपाईँले अभ्यास गर्नुभयो, डराउनु भयो भने तपाईँ कलाकार बन्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँ कलाकार बन्नका लागि पहिला के हुनु पर्यो? मञ्चमा आएर गीत गाउने आँट हुनु पर्यो, मञ्चमा आएर गीत गाउन सक्नु पर्यो। त्यो भनेको स्किल हो।
स्किल भने यति महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, एकछिनलाई मान्नुहोस्, एउटा बाँस हामीले पायौँ भने तपाईँको हातमा बाँस भयो भने के गर्नुहुन्छ? तपाईँको हातमा बाँस पऱ्यो भने के गर्नुहुन्छ भन्नुहोस् त, के गर्नुहुन्छ?
बाँस माने त्यो बाँस हो,
बाँस, बाँस के बाँस, बेत बाँस, तपाईँ के गर्नुहुन्छ?
बाँसबाट धेरै कुराहरू सामग्री बनाउँछ।
बाख्रा लगाउँछु होला नि।
बाँसुरी, डौलो,
सिन्का सिन्की राम्रो भयो, कुचो झाडु,
त्यो त होइन क्या।
कुचो झाडु बनाउनुहुन्छ, सुक्यो भने आगो बाल्नुहुन्छ होला,
त्यो बाँस आगो पनि बालिन्छ, आगो पनि बाल्छ, डोको बुन्ने,
डोको, बखारी,
आगो फुक्नुहुन्छ, डोको बुन्नुहुन्छ, डोको बुन्दा काम लाग्छ,
बखारी बुन्ने,
झेङ्रा हुन्छ होइन।
झ्याग्रा नि हुन्छ
सुन्नुहोस् है, मान्छेको त्यही बाँसलाई हेर्नुहोस् है, त्यही बाँसलाई मान्छेको आफ्नो क्षमता अनुसार फरक फरक तरिकाले प्रयोग गर्छ।
कति
एउटा गृहिणी हो भने उसले सुकेको बाँसलाई आगो बाल्छ, हो, आगो बाल्छ।
त्यही
एउटा त्यो चोया अथवा के अरे त्यसलाई सुपो नाम्लो बुन्न जान्ने मान्छेले त्यसलाई चोया निकालेर सुपो नाम्लो बनाउँछ, हो। त्यसपछि गएर एउटा कलाकारको हातमा पऱ्यो भने त्यसलाई के हुन्छ, बाँसुरी बनाउँछ, हो। एउटै बाँसलाई कसैले के गर्छ, आगो बाल्छ, कसैले बाँसुरी बजाउँछ बनाउँछ, कसैले चोया बनाउँछ, के अरे
डोको डालो
डोको सुपो डालो बनाउँछ। त्यसो हुनाले मान्छेको जिन्दगी यही हो। हेर्नुहोस्, कोही मान्छे के हुन्छ, कोही मान्छे के हुन्छ, हरेक मान्छेको सोच र उसको सिप अनुसार फरक फरक तरिकाले त्यसलाई उपयोग गर्छ। मान्छेको जिन्दगी पनि त्यही हो। जुन मान्छेले आफ्नो क्षमता, आफूभित्र भएको क्षमतालाई चिन्दछन्, त्यो मान्छेले आफ्नो जिन्दगीलाई त्यही ढङ्गले लान्छ। जसले चिन्न सक्दैन त्यो मान्छे जहाँको तहीँ रहन्छ। एउटा उदाहरण मात्र हेर्नु न, एउटा बाँसलाई मात्र उदाहरण लिएर हेर्नुहोस्। सिप भएको मान्छे एउटा कलाकारले बाँसुरी बनाएर मस्तसँग बाँसुरी बनाउँछ, एउटा कालीगढले सुपो नाम्लो बनाउँछ,
कसैले आगो बालेर
कसैले आगो बालेर सिद्ध्याउँछ, होइन? त्यसैले अझै अर्को तरिकाले हेर्ने हो भने त्यो बाँसको जुन जरा हुन्छ नि, त्यो जरालाई एउटा कलाकारले पायो भने त्यसलाई चाहिँ टक्क मान्छेको जस्तो चाहिँ दारी बनाएर चट्ट आकार बनाएर मान्छेको जस्तो होइन, विभिन्न तरिकाले अहिले तपाईँ बाँसको चाहिँ विभिन्न चाहिँ हस्तकलाको सामग्री तपाईँले पाउनुहुन्छ। त्यस हुनाले मान्छेले आफ्नो जिन्दगीलाई कस्तो रूपमा बदल्ने भन्ने कुरा चाहिँ त्यो मान्छेको जिन्दगीको तपाईँ कस्तो खालको जिन्दगी बनाउने, कस्तो आकार बनाउने भन्ने कुरा चाहिँ तपाईँकै आफ्नै हातमा छ। त्यसो हुनाले फेरि तपाईँ लाग्न सक्छ दिदीबहिनी, यहाँ तपाईँहरू यहाँ बसिरहँदाखेरि हामी त अब एउटा बच्चाको आमा भइसक्यो, के गर्ने, अब हामीले के गर्न सकिन्छ र, आफ्नो छोराछोरी पढाउने यस्तै त हो नि, हाम्रो जिन्दगीमा के गर्न सकिन्छ र, अब त सिद्धिगयो नि। हामी त्यही सोच्छौँ होला, हो त्यही सोच्छौँ। यो भ्रमबाट तपाईँहरू सबभन्दा पहिला मुक्त हुनुहोस्। यो संसारमा सुन्नुहोस् है, यो संसारमा मान्छे जन्मिँदै गर्दाखेरि तपाईँले लाखौँ करोडौँ मान्छेलाई चाहिँ जितेर आउनुभएको छ। यसको एउटा उदाहरण दिन्छु तपाईँलाई। तपाईँहरू कोही स्वास्थ्यको विद्यार्थी हुनुहुन्छ भने स्कुल पढ्दाखेरि सायद तपाईँले स्वास्थ्य पढ्ने बेलामा त्यो 9-10 मा छ क्या, आमा र बुवाको शारीरिक सम्बन्धबाट एउटा XY भन्ने क्रोमोजोमबाट हो एउटा भ्रूण बन्छ होइन, त्यही भ्रूण नै मानवको रूपमा चाहिँ सृष्टि हुन्छ। आमा र बुवाको शारीरिक सम्बन्धबाट लाखौँ शुक्रकीटहरू मध्येबाट सबैभन्दा एक्टिभ भनेको सबैभन्दा क्रियाशील जुन छ त्यही आमाको डिम्बाशयमा बस्छ र त्यो मान्छेको रूपमा आकार बन्छ, भ्रूण बन्छ भन्छ, हो त्यही होइन। भनेको आमा र बुवाको शारीरिक सम्बन्धबाट भनेको तपाईँ मानव बन्दै गर्दाखेरि लाखौँ करोडौँ मान्छेहरूबाट तपाईँ सबैभन्दा बढी शक्तिशाली मान्छे भएकै कारणले आमाको डिम्बाशयमा तपाईँ प्रवेश गर्न पाउनु भएको। तपाईँ जन्मिँदै गर्दाखेरि नै एउटा शक्ति लिएर जन्मिनु भएको छ। त्यस हुनाले तपाईँ आफैमा एउटा शक्तिशाली मान्छे हो। यो धरतीमा तपाईँ शक्तिशाली एउटा मानव भएर सृष्टि हुनुभएकोमा तपाईँ सबैजनालाई एकपटक जोरदार तालीले आफूलाई धन्यवाद ज्ञापन गर्छु। धेरै मान्छेहरू किन जन्मिएछु होला, मर्न पाए हुन्थ्यो होला भन्छ।
त्यस्तो सुन्छ नि, कतिपय मान्छेहरू सुसाइड गर्छ। नवलपुर जिल्लामा अहिले एउटा तथ्याङ्क हेर्ने भने 2 दिनमा एकजना मान्छे आत्महत्या गरेर मरिरहेछ। एक वर्षमा 100 जनाभन्दा बढी मान्छे, यो 3-4 वर्षको तथ्याङ्क हेर्ने भने 100 जनाभन्दा बढी मान्छे आत्महत्या गरेर मरिरहेछ
दोस्रो नवलपरासी नवलपुर।
नवलपुरमा। हेर्नुहोस् है, यो यस्तो किन भइरहेछ भन्दाखेरि आफ्नो जीवनको मूल्य नचिनेको कारणले गर्दा, आफ्नो जीवनमा के गर्ने आफ्नो लक्ष्य विहीन भएको कारणले मान्छे अत्तालिएर आत्महत्यासम्मका घटना भइरहेको छ। त्यसो हुनाले तपाईँले पहिला आफूलाई के चिन्नु पर्यो भने यो धरतीमा आउँदाखेरि नै म एउटा शक्ति लिएर आएको हुँ, एउटा शक्तिपीठ हुँ भन्ने कुरा आफूले भुल्न हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, तपाईँ जन्मिँदै गर्दाखेरि तपाईँ जब धरतीमा आइसके पछाडि भगवान्ले तपाईँलाई एउटा शक्ति दिएर पठाएको छ। प्रत्येक मान्छेलाई एउटा शक्ति दिएर पठाएको छ। यो संसारमा 7 अरब मान्छेहरू छन्। ती 7 अरब मान्छे मध्ये तपाईँ जस्तो मान्छे तपाईँ मात्रै हो। तपाईँको जस्तो नाक, तपाईँको जस्तो मुख, ओठ कसैको मिल्छ? मिल्दैन। 7 अरब मान्छेमा तपाईँ जस्तो मान्छे भगवान्ले तपाईँलाई मात्रै सिर्जना गरेको छ। हरेक मान्छेको एउटा एउटा शक्ति छ, प्रत्येक मान्छेको एउटा एउटा शक्ति छ। पहिला पहिला मैले त्यो इकु इकु भन्ने थियो, त्यो कमेडीमा आउँथ्यो नि, इकु भन्ने मान्छेलाई आफ्नो बाबुआमाले के, म कति अभागी रहेछ, मैले कस्तो चाहिँ बच्चा जन्माएछु, मलाई यस्तो बच्चा जन्माउनु भन्दा त बरु भगवान्ले मलाई चाहिँ मेरो बच्चै नजन्माइदिए हुन्थ्यो भनेर आमा बुवाले खुब सराप थियो अरे के। जब इकु इकु भन्ने कलाकार भएर झन् झन् पैसा कमाउन थालेपछि बल्ल चाहिँ आफ्नो आमाले बाले, ओहो मलाई यस्तो कुरो सन्तान जन्माएकै कारणले गर्दाखेरि मेरो छोराले कमाएको पैसा मैले खान पाएँ भनेर खुब खुसी भयो अरे के। भगवान्ले हरेक मान्छेलाई एउटा एउटा शक्ति दिएको छ।
यहाँले भन्दा त उहाँ पुऱ्याइदियो।
इकु इकु भन्ने मान्छे कुरो भएकै कारणले गर्दाखेरि त्यो इकु इकु गर्दाखेरि मान्छे वा इकु इकु भनेर सबै मान्छेले हेर्थ्यो नि सिरियल, होइन?
त्यसलाई हेर्ने भन्दा
प्रत्येक मान्छेको एउटा न एउटा चाहिँ खुबी, एउटा न एउटा कला छ। जसले त्यो कलालाई चिन्दछ, जसले प्रयोग गर्न सक्छ त्यो मान्छे सफल हुन्छ। तपाईँसँग नि सबैसँग त्यो कला छ, तर भगवान्ले हामीलाई जन्माउने बेलामा एउटा शर्त राखेको छ। त्यो शर्त के हो भन्दाखेरि तिमी धरतीमा गएपछि आफैले आफ्नो क्षमता चिन अनि गरेर खाऊ भनेर पठाएको छ। हामीसँग के क्षमता छ भन्ने कुरा कसैले भगवान्ले हामीलाई भन्नुभएको छैन। त्यसो हुनाले हामी के गर्छौँ भन्दा यसो पढ्न जान्छौँ, पढेर के गर्ने, पढेर कोही चाहिँ मास्टर हुने हो कि, कोही जागिर खाने होला कि, कोही व्यापार गर्ने होला कि, के गर्ने होला, हामी छटपटाइरहेछौँ। हामी के गर्ने होला भने अल्मलिरहेछौँ क्या। अब त म त अब पढ्न पनि पाइनँ, अब यस्तो बर्बाद भइगयो, अब बिहा भइसक्यो, अब के गर्ने, अब म त छोराछोरी हुर्काउनु त होला नि, छोराछोरीलाई अलिक गतिलो बनाउँछु, अब मेरो जिन्दगी यति त होला नि। अब कति बेला त्यस्तो पनि लाग्यो होला, होइन? त्यसो हुनाले तपाईँहरू रिटायर भएको छैन, तपाईँहरू यो नठान्नुहोस् कि, सुन्नुहोस् है, तपाईँको जिन्दगी तपाईँको छोराछोरीको लागि होइन, तपाईँको जिन्दगी आफ्नै लागि हो। मलाई पनि पहिला पहिला यस्तो लाग्थ्यो, एकछिन हल्ला नगर्नु है, मलाई पनि पहिला पहिला यस्तो लाग्थ्यो, म गाउँमा हुर्केको मान्छे, मैले गाउँमा पढ्ने बेलामा मैले मास्टर बाहेक अरू ठुलो मान्छे कोही पनि नदेखेँ।
के?
यहाँ जस्तो चाहिँ व्यापार व्यवसाय यस्तो मैले कल्पना पनि गर्थेन, गाउँमा हलो जोतेर खाने मान्छे। अनि मलाई के लाग्थ्यो भने म गाउँमा लामा बन्न पाएँ भने गाउँको सबभन्दा समाजसेवी ठुलो मान्छे भनेको चाहिँ लामा हो त्यति बेला। लामा हुन पायो भने धामी झाँक्री गर्ने, उपचार गर्न पाउने, बिरामीलाई पनि उपचार गर्ने, अनि त्यसपछि गएर बेला बखतमा यत्रो यत्रो भाले काटेर नि चाहिँ पूजा गरेर भाले पनि खान पाउने, अनि पूजा गर्नेहरूले चामल पनि लिएर आउँथ्यो होइन, त्यो पैसा पनि आउने, जनताको सेवा पनि हुने, लामा बन्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि। अनि पछि पछि अलिक पछि चाहिँ के भयो भने अब मैले पढेँ त के गाउँमा 10 कक्षा के अरे 7 कक्षाभन्दा बढी पढ्ने स्कुल पनि थिएन। अब म त पढेर त के गर्न सक्छु र, अरू ठुल्ठुलो स्कुलमा पढेको मान्छेहरूले जागिर पाउँछ, मैले त जागिर खान पनि सक्दिनँ। तर म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ बिहा गर्छु, बिहा गरेपछि मेरो छोराछोरीलाई एकदम राम्रोसँग म यसरी पैसा कमाउँछु भनेको चाहिँ म राम्रो छ मेरो थुप्रै बारी, अनि बारीमा टन्न कमाउँछु, अनि बच्चा बच्चीलाई चाहिँ स्कुल पढाउँछु, कलेज पढाउँछु, मेरो छोराछोरीलाई म बोर्डिङ पढाउँछु र मेरो छोराछोरीलाई यस्तो राम्रो मान्छे बनाउँछु कि अनि म पनि आनन्दले चाहिँ मेरो छोराछोरीको कमाइ खान्छु भन्ने। अनि पछि पढ्दै गएँ, बुझ्दै गएँ, बुझ्दै गएँ होइन, संसारका सारा मान्छेहरू बुझ्दै गएँ। त्यस्तो पनि होइन रहेछ, हामीले छोराछोरीको लागि आफ्नो भविष्य सबै समर्पण गर्छौँ, त्यस्तो पनि होइन रहेछ। अनि धेरै मान्छेहरू आफ्नो छोराछोरी कोही युके अमेरिकातिर गएको छ, कोही चाहिँ डिग्री हासिल गरेको छ, कोही पढेर राम्रो चाहिँ गरे पनि छ। तब धेरै टाढा नजानु, त्यो वृद्धाश्रम गएर हेर्नुहोस् त, पिठौलीमा एकजना बुढा बा हुनुहुन्थ्यो, मेरो छोरा अमेरिका छ बा भन्थ्यो, मेरो छोरा कहाँ कुन अफिसर छ भन्थ्यो, बा आमा चाहिँ त्यहाँ गएर बसिरहेको छ। त्यसो भए मैले यी सबै भूमिका जोडेको कुरा के भन्दाखेरि तपाईँको जिन्दगी तपाईँकै लागि हो, कसैको लागि होइन।
काउसुतीको
तपाईँको छोराछोरीलाई हुर्काउने दायित्व तपाईँसँग छ। तपाईँ एउटा असल अभिभावक हो, तपाईँको आफ्नो आमा बच्चा बच्चीलाई राम्रोसँग स्याहार सुसार गर्नुपर्छ, गर्नै पर्छ। त्यति मात्रै तपाईँको जिन्दगी हो त? तपाईँको छोराछोरीकै लागि मात्रै तपाईँ बाँच्नु भयो त? हो? हो कि होइन?
केबी सर, हजुरले अघि घटना थोरै कोट्याउनु भयो नि, त्यो बुवा चाहिँ काउसुतीकै, थोरै मैले थपेँ। नगरपालिका भर्खर
सबै भूमिका किन जोडेको भने धेरै दिदीबहिनी यहाँ तपाईँहरू हुनुहुन्छ, त्यसो हुनाले मैले पुरा गरेर दिदीबहिनीलाई सोधेँ भने के भन्नुहुन्छ भने, अब त के गर्ने, मेरो त यत्रो बच्चा बच्ची छ घरमा, अब म त बच्चा बच्ची स्याहार्ने हो, अब के गर्ने हो र होइन, अब मेरो लागि त अब के गर्ने र, बच्चा बच्चीकै लागि त हो नि भन्ने चाहिँ हाम्रो मानसिकता छ। योबाट टाढा हुनुहोस् भन्न मात्रै खोजेको। तपाईँ यदि म छोराछोरीको आमा हो, म त आमा भइसकेपछि बच्चा बच्ची स्याहार्ने मात्रै मेरो काम हो भन्ने तपाईँको दिमागमा राख्नुभयो भने तपाईँले जिन्दगीमा केही पनि गर्नुहुन्न। त्यो लेखेर राख्नु होला, त्यो महिलाले जिन्दगीमा केही पनि गर्न सक्दैन। उसको दिमागै के मात्रै छ भने मेरो दिमाग के अरे म बच्चा बच्चीलाई भात पकाउने खुवाउने हो, अनि स्कुल पठाउने, टाई लगाइदिने, बिहानदेखि बेलुकासम्म काम त्यति हो, कपडा धुने। अनि उसलाई जिन्दगीभरि फुर्सद पनि हुँदैन, बिहानदेखि रातिसम्म उसले काम गरेको छ, के काम गरेको थाहै छैन।
केही थाहै छैन।
सबभन्दा पहिला यो कुरा तपाईँको दिमागबाट हटाउनुहोस्, म मेरो लागि बाँच्ने हो, म केही गर्छु भन्ने चाहिँ तपाईँको दिमागमा राख्नुहोस्। धेरैजनाले विवाहपछि आफ्नो पढाइ छोडेको थुप्रै कथाहरू नेपाली महिला दिदीबहिनीहरूको छ। बिहा गरेपछि जागिर छोडिदिने। यसले के हुन्छ भने जब तपाईँ घरमा सीमित हुन्छ नि, घरमा सीमित भएपछि दुई चारजना मान्छे तपाईँ चिन्न छोड्नुहुन्छ, अनि आफ्नो एकदमै मनोबल घट्दै जान्छ क्या। जब तपाईँ घरभित्रै बस्नुहुन्छ नि, दुईजना मान्छेको कुरा गरेको तपाईँले थाहा पाउनुहुन्न, घरभित्रै बस्नुहुन्छ, अनि मानसिक तपाईँको दिमागमा पनि त तनाव सिर्जना हुन्छ। दिनभरि घरमा बसेपछि त्यो दिमागले चाहिँ खालि दिमाग शैतान घर भन्छ नि, त्यो दिमागमा पनि खालि शैतान मात्रै खेल्न थाल्छ, अनि आफ्नो सृजनशीलता सबै हराएर जान्छ, आत्मविश्वास पनि गुम्दै जान्छ र आफू घरभित्रै सीमित हुन्छ। त्यसो हुनाले सबभन्दा पहिला दिदीबहिनीहरू त्यो मानसिकताबाट माथि उठ्नुहोस्। त्यो भयो भने मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यस हुनाले तपाईँलाई मैले अघि कपीमा चाहिँ सोधेको थिएँ, त्यो आफ्नो परिचय बनाउने बेलामा चित्र बनाउनुहोस् भनेको थिएँ हो। तपाईँहरूलाई पुरापुर 5 मिनटको समय दिन्छु। 5 मिनटको समयभित्र आफ्नो चित्र बनाउनु होला। सुन्नुहोस् है, कुरा सुन्नुभयो? 5 मिनटभित्र सुन्नुहोस् है, यो बहुत महत्त्वपूर्ण कुरा छ। आफ्नो नामको चित्र सुन्नुहोस् है, यहाँ सुन्नुहोस्। अघि एउटा नियम के भनेको थिएँ मैले, तपाईँको नामलाई झल्काउने खालको, सुन्नुहोस् है, नामलाई झल्काउने खालको। सूर्य कुमारी भनेपछि के हुन्छ? सूर्य, सूर्यको पनि कुमारी भनेको कस्तो हुन्छ होला, कल्पना गर्नुहोस्।
अनि अर्थै नलाग्ने नामको नि।
जस्तै
मेरै छ क्या, मैले चित्र झल्काउने छ।
मेरै छैन।
के नाम?
रिना।
रिना रिजाल, रिना रिजाल,
हजुर, के अरे?
रिना।
रिना रिजाल।
रिना। रिना भनेको के होला?
केही नै छैन।
के छैन।
मैले सर्च गरेको साँच्चै हो।
ऋण हो, ऋण भन्दैन न, ऋण हो के ऋण।
ऋण दिने हो कि?
ऋण छैन दिने।
एकचोटि तपाईँको नाम किन राखेको, तपाईँको नामको अर्थ के हो भन्ने कुरा चाहिँ एकपटक औँल्याउनुहोस्। अहिलेसम्म हेर्नुहोस् त, हामी आफ्नो जिन्दगीको बाँच्ने अर्थ कुरा गरिरहेको छ, आफ्नै नामको अर्थ हामीलाई थाहा छैन भनेको हामी कसरी आफ्नो जिन्दगीको अर्थ खोज्न सक्छौँ? तपाईँको नामको अर्थ, तपाईँको जिन्दगीको अर्थ खोज्नुहोस् पहिला।
कसको अर्थ
तपाईँको नाम भनेको तपाईँको पहिचान होइन? अनि आफ्नो जिन्दगीको आफ्नो नामको पहिचान खोज्नुहोस्, के हो त्यो नामको अर्थ?
कहाँ
लेख्नुहोस्, लेख्नुहोस्, जे आउँछ त्यो बनाउनुहोस्।
सबै हजुरले पहिला फर्स्ट पेजमा लेख्न पठाएको त त्यो पेपरमा भयो कि?
त्यही होला कि थियो
ल, यो राम्रो बनाउनेलाई हामी पुरस्कार व्यवस्था गर्छौँ। तर यसको लागि तपाईँले के गर्नु होला भन्दाखेरि तपाईँले पहिला पेन्सिलले ड्रइङ गर्नुहोस् है, पेन्सिलले ड्रइङ गर्नुहोस्। त्यो घरमा त आफूले मस्तसँग कोर्न मिल्यो नि त, बिग्रेपछि फेरि त्यो बनाउने, बिग्रियो फेरि बनाउने, बिग्रियो फेरि बनाउने, होइन?
रङ
सुन्नुहोस्, कुरो के छ भन्दाखेरि यो बिजुली आविष्कार गर्ने मान्छे छ नि, यो बिजुली बनाउने मान्छेले 1000 चोटि चाहिँ असफल भयो, जिन्दगीभरि उसले त्यही काम गर्यो, काम गरेको छ, बिग्रियो फेरि बनाएको छ, बिग्रियो फेरि बनाएको छ, फेरि जल्यो फेरि बनाएको छ। सुन्नुहोस् है, कल्पना गर्नुहोस् त, यस्तो बिजुली आविष्कार गर्ने मान्छे यो भगवान्ले बनाएको होइन नि त, यो मान्छेले बनाएको हो नि त।
त्यो कुन उसो हो र त्यो लेख्नु पर्ने
एकछिन सुन्नुहोस् है मेरो कुरा, यो बिजुली बनाउने मान्छेले हजारौँचोटि अभ्यास गर्यो, अन्तिममा गएर उसले हजारौँ पटक चाहिँ उसको जिन्दगीभरि काम गर्दा गर्दै ऊ मर्ने बेला भइसक्यो, बुढेसकाल लागिसक्यो, दारी जुङ्गा पनि उसले काटेको छैन, झुगुरुङ्ग परेर मर्ने बेला भइसक्यो। अन्तिममा गएर 1000 चोटि अभ्यास गरेपछि अन्तिममा गएर बल्ल यो बिजुली बन्यो। बिजुली बनाएर फेरि परीक्षण गर्यो, परीक्षण गर्ने बेलामा आगो लाग्यो, त सर्ट भएर फेरि पनि पत्रकारले सोध्यो, तपाईँले जिन्दगीभरि दुःख गरेर बनाएको बिजुली आगो लाग्यो, तपाईँ त बहुत दुःखी हुनुहुन्छ होला होइन? अनि उहाँले भन्नुभयो, म दुःखी छैन, मैले त पाठ सिकेको छु। कारण किनभने यदि मैले जुन सिकेको छु त्यही अनुसार मैले चाहिँ घरमा चाहिँ अरूलाई बाल्न लगाएको भए अरूको घर आगो लागि हुन सक्थ्यो होला, तर परीक्षण गर्दाखेरि नै आगो लाग्यो, त्यही हुनाले म फेरि यो आगो कसरी नलाग्दो रहेछ भनेर फेरि नयाँ कुरा सिक्ने खोज गर्ने मौका पाएको छु। फेरि उसले अध्ययन गर्यो र यसको बिजुली आविष्कार गर्यो। त्यो मान्छेको इतिहास हेर्नु, म भिडियो देखाउँला तपाईँहरूको उसको जीवनीको बारेमा, 20-22 मिनटको भिडियो छ, तपाईँहरूलाई बिचमा देखाउँछु म यो ट्रेनिङको बिचमा। त्यो मान्छेको जिन्दगी हेर्नुभयो भने, सुन्नुहोस् है, त्यो मान्छेको जिन्दगी हेर्नुभयो भने एउटा एकदमै अबोध बालक, सुन्नुहोस् है, अपाङ्गता भएको बालक, लठेउरा टाइपको, सुन्नुहोस् है, लठेउरा टाइपको बालक, स्कुलले के गर्यो भन्दाखेरि चिठी लेखेर तपाईँको बच्चालाई म पढाउन सक्दिनँ, यो बच्चा अपाङ्ग छ, यो बच्चाको कारणले गर्दा हाम्रो विद्यालयको अरू विद्यार्थी पनि बिग्रिने भयो, त्यस हुनाले तपाईँको बच्चालाई म पढाउन सक्दिनँ भनेर चिठीसहित त्यो बच्चालाई घर पठाइदियो। घर पठाएपछि आमाले त्यो चिठी बाकसमा थन्काउनु भयो, त्यो बच्चालाई देखाउनु भएन। यो शिक्षकले भने जस्तो मेरो बच्चा अपाङ्ग छैन। आमालाई त जति अपाङ्ग जति नराम्रो किन नहोस् आफ्नो सन्तानको माया लाग्छ कि लाग्दैन? आमाले के भन्नुभयो? उहाँले भने जस्तो मेरो बच्चा अपाङ्ग छैन, त्यसो भएको हुनाले मेरो बच्चालाई स्कुलले पढाउँदैन भने म आफै पढाउँछु भनेर छिमेकबाट शिक्षक खोजेर स्कुल पढाउन थाल्नुभयो। घरमै ट्युसन पढाउनु भयो।
अनि
बच्चालाई आमाले देखाउनु भएन त्यो चिठी, त्यो बच्चाले घरै पढ्यो।
दिदी
पछि त्यो बच्चा वैज्ञानिक बन्यो। सुन्नुहोस् है, त्यो बच्चा वैज्ञानिक भयो।
स्कुटर ए त्यसले जानु होइन ऊ
जुन दिन त्यो आमाको मृत्यु भयो, आमाको मृत्यु भएपछि कोठामा आमाले बाकसमा के के राख्नु भएको छ भनेर कोट्याउँदै जाँदा खोज्दै जाँदाखेरि आमाको बाकसमा त्यो चिठी भेटाउँछ त्यो बच्चाले। त्यो स्कुलको टिचरले लेखेको चिठी बच्चाले भेटाउँछ, तपाईँको बच्चा अपाङ्ग छ, पढाउन सक्दिनँ भनेर लेखेको चिठी त्यो बच्चाले भेटाउँछ।
मुला
अनि त्यो बच्चाले भन्छ, ऊ रुँदै त्यो चिठी हेरेर रुँदै बच्चाले भन्छ, मेरो आमा कति उदार रहेछ, मेरो आमा भनेको जीवन्त भगवान रहेछ। ऊ बच्चा हक्कानेर रुन्छ।
छुट्टै हो फेरि।
यदि एउटा अबोध आमा हुन्थ्यो भने के गर्थ्यो होला? तपाईँ हाम्रो बच्चा त्यसरी स्कुलबाट चिठी पठाएको भए के गर्थ्यो होला? त्यही बच्चालाई कुट्न थाल्थ्यो होला, यो लठ्याउरो, यो लाटो, यो भनेर भगवान्लाई सरापेर यस्तो लठ्याउरो बच्चा जन्माइदिने भगवान्ले भनेर चाहिँ लट्ठी लाएर पिट्न थाल्ने होला। एउटा आमा असल हुँदा, एउटा आमाको सकारात्मक सोच हुँदाखेरि एउटा भविष्यमा एउटा बच्चा वैज्ञानिक बन्दो रहेछ।
दुईटा लेखेको छ नि
तपाईँ हाम्रो पनि छोराछोरी त्यस्तै खालको भगवान त छैन, त्यस्तै खालको वैज्ञानिक त छैन। त्यसो हुनाले पहिला तपाईँ आफूमा त्यो खालको सकारात्मक सोच हुन आवश्यक छ। हरेक नराम्रोको पछाडि राम्रो कुरा छ। तपाईँको हिलोमा फल्ने एउटा फुलको नाम भन्नुहोस् त, कमल फुल हिलोमा फुल्छ र कति मिठो बासना दिन्छ। हरेक सफल मान्छेको इतिहास हेर्नुहुन्छ भने हरेक त्यस्ता वैज्ञानिकदेखि लिएर ठुला विद्वानदेखि लिएर बिलियनियरहरू, अरबपतिहरूको इतिहास हेर्नुहुन्छ भने त्यस्तै एकदमै सङ्घर्षमय जीवनबाट गुज्रेको इतिहासहरू छ। त्यसो हुनाले म तपाईँहरूलाई यो 10 दिनको तालिममा सबै विद्वानहरूको, व्यापारीहरू, व्यवसायीहरू, संसारमा धनाढ्य मान्छेहरू, संसारका शक्तिशाली नेताहरूको जीवनीको बारेमा पनि त सबै भिडियो तपाईँहरूलाई म देखाउँछु। बिल गेट्सदेखि लिएर तपाईँको चाहिँ सी जिनपिङदेखि लिएर नरेन्द्र मोदी, अहिले संसारका तहल्का मचाउने नेताहरूको जीवनीदेखि लिएर संसारका अरबपतिहरू कसरी अरबपति भयो भन्ने खालकोदेखि लिएर नेपालको विनोद चौधरी पहिलो अरबपति कसरी भयो भन्नेसम्मको कथा तपाईँलाई यो तालिमको बिचमा सबै कुरा म तपाईँहरूलाई सुनाउँछु। म आज तपाईँहरूलाई ट्रेनिङ क्लासमा अरू धेरै जोड दिनँ आज, किनभने मेरो चाहिँ मैले अध्यक्षलाई पनि भनेको थिएँ, मेरो आज अन्त पनि ट्रेनिङ छ, त्यस हुनाले पनि म आज लामो समय तपाईँहरूसँग बस्दिनँ। खासमा आज ओपनिङ सेरेमनी मात्रै र सँगसँगै अलिकति यो ट्रेनिङको बारेमा मात्रै जानकारी गराउने हिसाबले म तपाईँहरूको बिचमा उभिएको छु। त्यसो भएको हुनाले मेरो खासमा चाहिँ अलिक पहिल्यै चाहिँ एग्रिमेन्ट गरेको प्रोग्राम थियो, मैले भुलेछु यो 25 गते भन्दाखेरि, पछि चाहिँ यो फेरि आज सुरु गरिहालौँ, अरू बिचमा चाहिँ अरू केही गरौँला भन्ने हिसाबले पनि म तपाईँहरूसँग आज चाहिँ फर्स्टमा खास इन्ट्रोडक्सनको हिसाबले मात्रै तपाईँहरूको बिचमा आएको। त्यसो हुनाले म अरू भोलिबाट तपाईँहरूसँग म फुल क्लास सबै भिडियोमा आज मल्टिमिडिया केही पनि ल्याएको छैन, मसँग प्रोजेक्टर छ, सबै भिडियोहरू सबै कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ सेयर गर्छु है। त्यसो हुनाले पहिला तपाईँ केही गर्न सक्छु भन्ने मनमा त्यो आँट लिएर फर्किनुभयो भने, त्यो विश्वास तपाईँले लिनुभयो भने तपाईँलाई यो 10 दिनको बिचमा म चमत्कारिक तरिकाले चाहिँ परिवर्तन भएको त्यो फिल हुने गरी म तपाईँहरूलाई 10 दिनमा चाहिँ पठाउँछु।
सरको लागि पनि ताली गरिदिनु सरको लागि पनि ताली गरिदिनु कि सबैले।
हजुर, मैले तपाईँहरूको यो तालिममा यति समय बिताउँदाखेरि मैले धेरै कुराहरू छोडेर आएको छु। त्यसो हुनाले मेरो अपेक्षा के हो भने यो 10 दिनको बिचमा तपाईँमा केही न केही चाहिँ परिवर्तन ल्याउन सक्यो भने मात्रै मेरो पनि सफलता हुन्छ भन्ने हो।
अँ।
किनभने मैले यो टाई लगाइरहेको छु नि, यो जेसिआई भन्ने यो टाई, म नेपाल र इन्डियाको ट्रेनर ट्रेनिङ, जहाँ हामीले चाहिँ बिहान 6 बजीदेखि राति 12 बजीसम्म पढेर प्रत्येक दिन परीक्षा दिनु पर्थ्यो, त्यो कोर्स गर्दाखेरिको मैले इन्डिया र नेपालको बेस्ट ट्रेनर अवार्ड पाएको, भनेको उत्कृष्ट ट्रेनरको रूपमा मैले अवार्ड पाएको। त्यो हिसाबले पनि मैले ट्रेनिङ दिँदै गरेको विद्यार्थीमा केही परिवर्तन आएन भने तपाईँहरूमा भोलि अपुरा कुरा सिक्नुभयो भने त्यसले मेरो लागि पनि फाइदा गर्दैन। एउटा कथा सुनाउँछु। एकचोटि जड्याहरूलाई अब गाउँमा चाहिँ जाँड रक्सी कुलतबाट छुटाउनु पर्यो भनेर एउटा प्रवचन दिनु पर्यो, एउटा डक्टरलाई नै बोलाएर, राम्रो डक्टरलाई बोलाएर यो जाँडले के के असर गर्छ, धुम्रपानले के के असर गर्छ भनेर त्यो विषयमा पढाउनको लागि डक्टरलाई बोलाएछ। सुन्नुहोस् है, जड्याहरूलाई यो जाँड छुटाउन भनेर गाउँभरिको जड्यालाई बटुलेर डक्टरलाई बोलाएर तालिम दिन लगाएछ। डक्टर आउनुभयो, डक्टर आएर पढाउन थाल्नुभयो। सुन्नुहोस् है, जाँड रक्सी खानु न, जाँड रक्सी खायो भने यस्तो यस्तो असर गर्छ, यस्तो हुन्छ, घरमा गएर झै झगडा हुन्छ, सारा कुरा हुन्छ, पुरै पढाउनु भयो, काउन्सिलिङ गर्नुभयो। यतिले मात्रै पुरा भएन, त्यसपछि गएर डक्टरले एउटा परीक्षण गरेर एउटा परीक्षा लिने क्या, जड्याहरूकै अगाडि नै एउटा परीक्षा लिएर यी कुरा यस्तो नकारात्मक असर गर्छ भनेर चाहिँ एउटा परीक्षा लिएछ, परीक्षाले त्यो परीक्षण गरेर देखाएछ क्या। दुईटा खाली गिलास ल्याएर डक्टरले के गर्नुभयो भने एउटा खाली गिलासमा शुद्ध पानी हाल्नुभयो, हेर्नुहोस् है, एउटा खाली गिलासमा रक्सी हाल्नुभयो, दुईटा गिलासमा एउटामा रक्सी एउटामा शुद्ध पानी राख्नुभयो।
त्यो दुईटा गिलासमा दुईटा गड्याउला हाल्नुभयो। सुन्नुहोस् है, के हाल्यो रे? गड्याउला। दुईटा गड्याउला हालेपछि एउटा गिलास जहाँ शुद्ध पानी हालेको थियो त्यहाँ चाहिँ गड्याउला मजाले खेल्न थाल्यो, रमाउन थाल्यो। अनि रक्सी हालेको गिलासको गड्याउला एकछिनपछि छटपटाउन थाल्यो, पुरो सङ्घर्ष गर्न थाल्यो ऊ बाँच्नका लागि।
त मऱ्यो।
सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै एकछिनपछि त्यो गड्याउला मर्यो। अनि एकछिनपछि त्यो जब एउटा गडेलो मर्ने, एउटा गडेलो एकदम मजाले खेलिरहेको कुरा त्यो देखाइसकेपछि, जनालाई देखाएपछि डक्टरले सोध्नुभयो, यो अभ्यासबाट तपाईँहरूले के कुरा सिक्नुभयो भनेर डक्टरले सोध्नुभयो। अनि एउटा जनिया फुत्त उठेर, डाक्टर साहब म केही कुरा राख्छु भने, राख्नु। यदि जाँड खायो भने, हामीले जाँड खायो भने हाम्रो पेटभित्र भएको यस्तो किराहरू मर्दो रहेछ।
ब्याक्टेरिया ब्याक्टेरिया मरिरहेछ है त्यहाँ। ऊ जड्या नै झन् तगडा भयो।
जन्या त झन् पाठा आफ्नो तर्क गर्यो, त्यसो हुनाले जाँड खानुपर्ने रहेछ भनेर तर्क दिन थाल्यो।
जाँड खानु पर्ने रहेछ भन्ने।
डक्टरले के भनेको थियो, जाँड खायो भने हाम्रो शरीरभित्र भएका यस्ता सेलहरू मर्छन्, त्यो सेल मरेपछि हाम्रो दिमागले काम गर्दैन, हाम्रो दिमागले काम नगरेपछि हामी पनि मर्न सक्छौँ, हाम्रो शरीरमा विभिन्न रोग लाग्न सक्छ, हाम्रो रोगसँग लड्ने प्रतिरोधात्मक सेललाई यसले मार्छ भनेर परीक्षण गर्न लागेको। जनाले के भन्यो, हाम्रो पेटभित्र भएका रोग सबै किरा फट्याङ्ग्रा, हाम्रो रोग सबै किराहरू मर्दो रहेछ, त्यसो हुनाले जाँड खानुपर्छ। त्यसो भएको हुनाले हाम्रो सिकाइ पनि, हामीले तालिम लिँदाखेरि पनि यस्तै खालको उल्टो सिक्नु भयो भने यस्तै हुन्छ। त्यसो हुनाले सुल्टो सिक्नका लागि, सही कुरा सिक्नका लागि तपाईँले सबै कुरा ध्यान दिएर सुन्न आवश्यक छ, सबै कुराहरू त्यसले के भन्न खोजेको भन्ने कुरा बुझ्न आवश्यक छ। अब बिचमा आउने छोड्ने जाने गर्नुभयो भने यस्तै जनायाले चाहिँ किरा खायो भने, के अरे रक्सी खायो भने किरा मर्दो रहेछ भन्ने कुरा सिकेर गयो भने के हुन्छ? पिटौली वार्ड कार्यालयले चाहिँ पैसा लगानी गरेर तपाईँहरूलाई तालिम दिने, अनि जाने बेला जाँड खायो भने चाहिँ कि पेटको किरा मर्दो रहेछ भन्ने कुरा शिक्षा लिएर फर्किनु भयो भने के हुन्छ?
उल्टो उल्टो भयो। कहिले सिकिँदैन।
त्यसो हुनाले तपाईँहरूलाई दिने तालिम प्रत्येक सेकेन्डको तालिम फरक फरक छ, कुनै पनि तालिम दोहोरेको छ, कुनै पनि विषय हरेक तालिम फरक फरक छ। त्यसो हुनाले तपाईँहरू सबैजनाले एक सेकेन्ड पनि मिस नगरिकन अरू काम थाती राख। म त यति धेरै काम त छोडेर तपाईँको लागि आएको छु भने तपाईँले किन समय नछुट्याउनु? समय छुट्याउनुहोस्। तपाईँलाई दिउँसो गर्नुपर्ने काम छन्, बिहान बेलुका गर्नु न। म पहिला पहिला तालिम लिन जानु पर्यो भने, जस्तो भोलि म तालिम लिन जानुपर्ने छ भनेपछि म आज 2 बारी घाँस काट्नुपर्ने ठाउँमा 4 बारी घाँस काटेर चाहिँ अनि तालिममा जान्थेँ कि म पहिला बाल क्लबमा हुँदाखेरि। तपाईँहरूले त्यस्तो गर्न सक्नुहुन्छ होला नि, होइन? आफ्नो कामलाई बरु राति अलि अबेलासम्म सुत्नुहोस्। तपाईँ 9 बजे सुत्नुहुन्थ्यो भने 10 बजे 12 बजे सुत्नुहोस्। र अर्को काम, एउटा काम बन्द गर्नुभयो भने तपाईँहरूको सबैको काम निस्किन्छ, समय निस्किन्छ। त्यो काम के भन्दाखेरि स्कुल अफ थट भन्ने चाहिँ एउटा सिद्धान्तले के भन्छ भने मान्छे 3वटा तहको मान्छे हुन्छ। कतिवटा तहको? 3वटा तहको मान्छे हुन्छ। त्यो सबैभन्दा तल्लो दर्जाको मान्छे, सबैभन्दा तल्लो दर्जाको मान्छेले खालि मान्छेको कुरा गर्छ अरे। मान्छेको कुरा काट्ने क्या, के लाथ्यो, के गरेको थियो, के खाथ्यो, कोसँग हिँडेको थियो, के गरेको थियो, कहाँ गएको थियो, होइन? ए फलाना बुहारी त फलानासँग चाहिँ मोटरसाइकलमा चढेर गएको थियो, अँ भाइ कता गएको होला, खालि व्यक्तिको कुरा गर्ने। सिक्री ला फलानाले त सिक्री लगाएछ नि, हो है कति पऱ्यो होला, म पनि सिक्री किन्न पाएँ, के गर्ने, आफ्नो त भाग्यमै छैन, बुढो पनि कमाउने छैन, के गर्ने, अब त लाउनै पाउँदैन, अब बुढोलाई सराप। खालि व्यक्तिको कुरा गर्ने,
हो।
होइन? आज घरमा के खायो, कसो खायो, यस्तो गर्यो उस्तो गर्यो, खालि व्यक्तिको कुरा गर्ने, होइन? खालि व्यक्तिको कुरा गर्ने। यस्तो एउटाको अलि ठुलो घर भयो भने त्यो ज्वरो आउने, आफ्नो त घर पनि यत्रो छ, फलानाको यत्रो 3 तलाको भइसक्यो, के गर्ने, मेरो बुढो त कमाउँदै कमाउन सक्दैन, यो मर नमर्दा भनेर बुढोलाई हप्काउने। खालि अरूको बारेमा कुरा गर्ने, होइन? एउटा खालको मान्छे जहिले पनि घटनाको कुरा गर्छ। दोस्रो मिडियम लेभलको मान्छे, तालिममा गएको भुइँमा बस्दा त चिसो लाएर मेरो त पेटै दुखेको छ नि भाइ। अनि खाजा खाएको त्यो चाउमिन दिएर छ, मोमो दिएर छ, होइन,
चिसो भयो।
चिसो भयो यस्तो भयो, फेरि चिसो तरकारी नुन अलिक बढी लाएर छ है।
आज त उसमा त
खालि इभेन्टको मात्रै कुरा गर्ने, त्यो मिडियम दर्जाको मान्छे।
के हो?
सबैभन्दा हाई लेभलको मान्छे जो सफल हुन्छ त्यो मान्छेले जहिले पनि नीति निर्माणको कुरा गर्छ भन्छ, राम्रा राम्रा कुरा मात्रै गर्छ, सकारात्मक कुरा मात्रै गर्छ। हामी तालिममा आज के कुरा सिक्यौँ, त्यो सिकेको कुरालाई हामीले व्यवहारमा कसरी कार्यान्वयन गर्ने, आफूले सिकेको कुरा अरूलाई पनि सिकाउने, तपाईँले सिक्दै गरेको कुरा आफ्नो घरमा बच्चाहरूलाई अथवा छिमेकका साथीभाइलाई पनि सुनाउने, सकारात्मक सोच राख्ने। त्यस हुनाले अब तपाईँ कुन दर्जाको मान्छे हुने तपाईँ आफूले निर्णय गर्ने कुरा। सकारात्मक सोच भएका मान्छे के गर्छ? जस्तो आज तपाईँले उद्घोषण भाषण कला तालिम लिएर फर्किसके पछाडि ल हाम्रो गाउँमा पनि अब दिदीबहिनीलाई हामीले सिकेको कुरा सिकाऊ, तपाईँले तालिम दिन थाल्नुभयो भने के हुन्छ? अरू दिदीबहिनीलाई सिकाउनु थाल्नुभयो भने के हुन्छ? तपाईँ आफूले पनि धेरै कुरा सिक्नुहुन्छ। ल हाम्रो गाउँमा त अब आमा समूहलाई यस्तो राम्रो बनाउने, हाम्रो समूहलाई कसरी अब चाहिँ हामीले कसरी चाहिँ राम्रोसँग नेतृत्व दिने, हाम्रो नेतालाई कसरी राम्रो बनाउने, सकारात्मक कुरा गर्ने, हाम्रो राम्रो समूहलाई अरू थुप्रै आमा समूहहरू होला, हाम्रो आमा समूहलाई अरूको भन्दा राम्रो कसरी बनाउने, चिन्तन गर्ने, छलफल गर्ने। चिन्ताले मान्छेलाई चितामा पुर्याउँछ, चिन्तनले मान्छेलाई सफल बनाउँछ। चिन्ता लिने काम छोड्नुहोस्। जसले चिन्ता गर्छ नि त्यो मान्छे मृत्युको मुखमा लान्छ, त्यो मान्छेको आयु घट्छ। तपाईँ विचार गर्नुहोला, तपाईँ एकदमै टेन्सन भयो भने के हुन्छ? हात खुट्टामा बलै लागेन भन्छ नि। कारण के भन्दाखेरि जब तपाईँ रिसाउनुहुन्छ, चिन्ता मान्नुहुन्छ नि, हजारौँ सेलहरू हाम्रो मरिरहेको हुन्छ यहाँ। जब सेल मर्छ नि हाम्रो शरीरमा चाहिँ शक्ति जुन लस हुँदै हराउँदै जान्छ नि, त्यसपछि हाम्रो शरीरमा बल आउँदैन। तपाईँ रिसाउनु भयो भने, चिन्ता मान्नु भयो भने मान्छेको शरीरको सबै सेल मरेर जान्छ। जब तपाईँ एकदम हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ नि, तपाईँ खुसीको बेलामा, रमाइलो भएको बेलामा जति भारी बोकेर हिँड्दा पनि तपाईँलाई कहिले चाहिँ थकाइ नलागे जस्तो फिल हुन्छ हो। तपाईँ एकदम टेन्सन भएको बेलामा तपाईँले केही पनि उठाउनै सक्नुहुन्न नि, काम गर्न नि जाँगर नलाउने कारण के भन्दाखेरि हाम्रो शरीरको सेल सबै मरेर जान्छ। त्यसो हुनाले आजबाट तपाईँले दुई तिनवटा काम नगर्नुहोस्। एक सुन्नुहोस् है, एक नम्बरमा तपाईँले आजबाट कसैको कुरा काट्ने काम बन्द गर्नुहोस्। व्यक्तिको कुरा काट्ने काम आजबाट बन्द। ताली बजार पास गर्नुहोस् यसलाई।
बाबुलाई
व्यक्तिको कुरा काट्न चाहिँ तपाईँले बन्द गर्ने बित्तिकै तपाईँको समय कति निस्किन्छ कति निस्किन्छ।
काम मात्रै
एक नम्बरमा यो काम बन्द गर्नुहोस्। दुई नम्बरमा चिन्ता लिने काम बन्द गर्नुहोस्। चिन्ता लिने काम बन्द गर्नुहोस्। हरेक काम राम्रोको लागि हुन्छ,
छैन।
हरेक नराम्रो पछाडि राम्रो काम हुन्छ। सुन्नुहोस् है, जुनसुकै घटना पछाडि राम्रो घटना हुन्छ, राम्रो त्यसको नतिजा आउँछ। जस्तो उदाहरणको लागि एकचोटि अकबर र बिरबल शिकार खेल्न गएछ। शिकार खेल्न जाने क्रममा सुन्नुहोस् है, शिकार खेल्न जाने बेलामा त्यो हतियार अभ्यास गर्ने बेलामा राजाको हात काटेछ। अनि राजाले दुःख मान्दै भन्छ, बिरबल मेरो त हात काट्यो नि, बर्बाद भयो। महाराज राम्रो भयो। राजालाई खुब रिस उठ्छ, मेरो हात काटेर तिम्रो राम्रो भयो भन्ने।
कुनै अनि त्यो यो तिमीहरूको
अनि सेनालाई लगाएर त्यो बिरबललाई चाहिँ यसलाई थुन भन्छ।
छ
बिरबल हो राजाको सल्लाहकार के, त्यो बाटो विद्वान मान्छे।
के अरे
राजाले के भन्छ, अकबर राजाले यो बिरबलले मेरो हात काट्दाखेरि पनि म यस्तो शोकको बेलामा पनि यसले ठिक भएछ सरकार भनेर भन्ने, मलाई अपमान गर्ने भनेर राजाले सेनालाई लगाएर थुन्न लाउँछ।
पठाइदिएको के अरे उनीहरूले आफ्नै मान्छ।
सुन्नुहोस् है, बिरबल कहाँ छ? जेलमा छ। मेरो कुरा सुन्नुहोस् है, यता ए दिदी एकछिन सुन्नुहोस् है, यता सुन्नुहोस्। बिरबल कहाँ छ? जेलमा छ। राजाको हात काट्छ। त्यसपछि राजा एकछिन औषधि गरेर अब सक्यो, म 5 मिनट सक्छु, एकछिन बस्नु है, 5 मिनट म टुङ्ग्याउँछु, म पनि तपाईँलाई भन्दा हतार मलाई छु, मेरो यसपछि अर्को ट्रेनिङ छ अनि अर्को मिटिङ छ, मेरो दुईवटा तिनवटा प्रोग्राम अन्त मान्छे वेटिङमा छ मलाई। त्यसो हुनाले म तपाईँहरूसँग 5-7 मिनटभन्दा अझै बस्दिनँ, तर जानुभन्दा अगाडि एक दुईवटा कथा सुनाएर तपाईँहरूसँग बिदा हुन खोजेँ म।
अनि राजालाई खुब रिस उठ्छ, ए मेरो हात काट्दा म दुःख परेको बेलामा तिमीले ठिक छ भन्ने, तिमी त मेरो शत्रु रहेछ भनेर राजाले सेना लगाएर चाहिँ बिरबललाई थुन्न लाउँछ, उसलाई जेलमा हाल्छ। अनि राजा शिकार खेल्न जङ्गलमा जान्छ। जङ्गलमा शिकार खेल्दै जाने क्रममा त्यहाँको मान्छेहरू भनौँ न, त्यहाँको वन मान्छेहरूले उसलाई चाहिँ घेरा हाल्छ। हेर्नुहोस् है, अनि घेरा हालेर त्यहाँ उनीहरूले चाहिँ कस्तो रहेछ भने ती मान्छेहरूको त्यो मानवहरूको त्यतिखेर गुरिल्लाहरू भनौँ न, त्यो गुरिल्लाहरूको मान्छेको पूजा गर्नुपर्ने त्यस्तो रहेछ क्या। मान्छेले खसी पूजा गरे जस्तै त्यो गुरिल्लाहरूले मानिसको पूजा गर्नुपर्ने रहेछ। मान्छे चाहिँ पायो भेटायो, हामीले चाहिँ अब पूजा गर्न पायौँ भनेर गुरिल्लाहरू बहुत खुसी भएर आज हाम्रो भोज हुने भयो भनेर रमाइलो गर्न थाल्यो। राजा त त्यो गुरिल्लाको घेराभित्र पऱ्यो। अब राजा कुरा पनि बुझ्दैन, अब के भन्ने, म राजा भन्नु पनि भएन, राजा भने के गर्नु, अब सिद्धिगयो। हेर्नुहोस् है, पूजा गर्न धुमधाम चाहिँ उनीहरू बाजा बजाएर पूजा गर्न लागेको बेलामा ठ्याक्कै चाहिँ त्यहाँ के भएछ भन्दाखेरि त्यो राजाको हातमा चोट देख्छ। यो चोट भएको हुनाले यो चाहिँ यो पूजा लाग्दैन, त्यस हुनाले भएन भनेर उसलाई राजालाई छोड्छ। त्यो चोट भएकै कारणले गर्दा ऊ बलि चढ्नबाट जोगिन्छ, हैन। अनि राजा फुत्केर आयो। अनि राजाले बिरबललाई आएर छोड्न लाउँछ आफ्नो चेलाहरूलाई, लिएर आऊ भन्छ आफ्नो दरबारमा।
लक्ष्मीको छैन नाम थाल्नु छ क्या होइन?
बिरबल तिमीले बहुत ठिक गरेछ, म त बहुत भाग्यमानी रहेछु नि, मेरो यो हात नकाटेको भए त आज म त बलि चढ्ने रहेछु, म त मारिने रहेछु, मेरो हात काटेकै कारणले गर्दा आज म बलि चढ्नबाट जोगेछु।
छैन।
अनि बिरबलले एकदमै राम्रो भयो महाराज भन्छ, त्यो गुरिल्लाले पक्रेको पनि राम्रो भयो भन्छ, हैन।
कसको?
तिमीसँगै नगएर म त बहुत चाहिँ दुर्भाग्य भएछु, तिमीसँगै लिएर जानुपर्ने रहेछ, म त त्यस्तो गुरिल्लाको बिचमा फसेँ, तिमीलाई पनि सँगै लानुपर्ने रहेछ।
कान्छीको लक्ष्मी छैन, लक्ष्मीको
महाराज तपाईँसँग जानु नपरेर म बहुत ठिक गरेछु, किनभने एक सुन्नुहोस् है, किनभने तपाईँसँगै म जाँदाखेरि म बलि चढ्नबाट जोगेँ, यदि तपाईँको यो हात काटेको कारणले गर्दा मलाई त उनले चढाउँथे, म पनि त्यो बलि चढ्नबाट जोगेछु, त्यस हुनाले मलाई तपाईँले थुनेर ठिक गर्नुभयो महाराज भन्छ।
तिनजनाको सँगै पठाइदिएको।
यदि राजाले नथुनेको भए त त्यो बिरबल चाहिँ भन्ने मान्छे त्यो बलि चढ्ने रहेछ नि। राजाको हात काटेको देखेपछि त्यो त्यो नसुन भनौँ न, त्यो चाहिँ त्यो बलि चढ्न नमिल्ने भएपछि बिरबललाई चढाउँथ्यो। त्यसो हुनाले हामी जे जहाँ छौँ हामी एकदम ठिक छौँ। हामीले आफ्नो जिन्दगीमा आफ्नो जिन्दगीलाई कहिले पनि धिक्कार्नु हुँदैन। हामी जहाँ छौँ ठिक छ, हामी जे गरिरहेछौँ ठिक गरिरहेछौँ,
चुनाव पठाएको के हो?
हामी जे गरिरहेछौँ एकदम ठिक गरिरहेछौँ। तपाईँले जे जे काम गर्नुभएको छ तपाईँले खतमै गर्यो, केही पनि नराम्रो बर्बादै गर्यो, केही पनि। तपाईँ एउटा आमा हुनुहुन्छ, छोराछोरीलाई चाहिँ राम्रो स्याहार सुसार गर्नु। तपाईँले जे जे भूमिकामा तपाईँले काम गरिराख्नु एकदम ठिक छ। अब हामी कहाँनिर आइपुगेका छौँ? अब यो नेतृत्व विकास ट्रेनिङमा आइपुगेका छौँ, भाषण उद्घोषण ट्रेनिङमा आइरहेका छौँ।
मेरो नाम लेख्नु पठाएको
यो ट्रेनिङ पछाडि, यो तालिम लिइसके पछाडि यी विषयहरूलाई हामीले आफ्नो जीवनमा कार्यान्वयन गर्न सक्न आवश्यक छ। त्यस हुनाले म तपाईँ सबैजना दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, तपाईँले एकदमै सकारात्मक भएर हेर्नुहोस् है, आफूलाई कहिले पनि धिक्कार नठान्नुहोस्।
मेरो नाम आएन कान्छीको।
हामी आफ्नो लागि सबै चाहिँ एकदम ठिक छ, तर कुरो के छ भन्दाखेरि तपाईँले चित्र बनाउँदै गरेको चित्र, तपाईँले आफूले बनाउँदै गरेको लक्ष्य, लिँदै गरेको लक्ष्य, त्यो पुरा हामी गर्न सक्छौँ। अब हामी आफ्नो लक्ष्यतर्फ चाहिँ केन्द्रित हुन आवश्यक। लक्ष्य कसरी बनाउने हामी चाहिँ फेरि पनि छलफल गरौँला। लक्ष्य कसरी निर्धारण गर्ने, लक्ष्य हामीले लिएको सपनालाई कसरी पुरा गर्ने, त्यसको आधारहरू के के छन्, त्यसको हाम्रो लक्ष्य हामीले देखेको सपना पुरा गर्न नदिनका लागि के के अवरोधहरू आउँछन्, यी विषयमा पनि हामी यो बिचमा चाहिँ ट्रेनिङको बिचमा चाहिँ छलफल गरौँला। त्यस भएको हुनाले तपाईँ सबैजना दिदीबहिनीहरूलाई म यिनै कुरा राख्दै हामीलाई अब यो तालिमतिर चाहिँ अलि बढी केन्द्रित भएर जाउँ। यो ट्रेनिङको मूल सार कुरा भनेको हामी उद्घोषण कला ट्रेनिङ लिन मेन हाम्रो विषय त्यहाँनिर अलि बढी केन्द्रित हुन्छौँ। त्यस हुनाले यसको सार कुरा के हो भन्दाखेरि गीता भन्ने बुझ्नुहुन्छ होइन? गीता भन्ने किताब थाहा छ तपाईँले पढ्नु भएको छ? गीताको सार कुरा के हो भन्दाखेरि त्यो धर्मग्रन्थ भनेको किताबहरूको पनि महाकिताब, जति पनि किताबहरू संसारमा बनेका छन् त्यही गीताको सारबाट बनेकाहरू।
जति पनि श्लोकहरू, जति पनि धर्म शास्त्रहरू बनाएको छ, त्यो सबै गीताकै सार कुराबाट निस्केका कुरा हो। गीताको अन्तिम सार, अन्तिम कुरा के छ भन्दाखेरि, गीताको अन्तिम सारले के भन्छ भन्दाखेरि झुटो नबोल्नु, अरूलाई अन्याय नगर्नु, सुन्नुहोस् है, झुटो नबोल्नु, नमिठो नबोल्नु, चाहिने कुरा मात्रै बोल्नु, नचाहिने कुरा नबोल्नु। हेर्नुहोस् है, एकदम सभ्य भएर बोल्नुहोस्, राम्रोसँग बोल्नु। यदि बोल्न आउँदैन भने चुप लाएर बस्नु, ताइ नतुइको कुरा गर्नुभन्दा चुप लाएर बोल्नु बेस, बस्नु बेस भन्छ। त्यसो हुनाले हामीले यो ट्रेनिङमा, सुन्नुहोस् है, यो ट्रेनिङमा बोल्न त हामी सबै बोलेकै छौँ नि, बोल्न त अब हामीलाई सिकाउनु पर्छ र बच्चा जब धरतीमा चिया गरेपछि त्यहाँबाट बोल्न थाल्यो हो, हामी सबै बोल्न सक्छौँ। तर कुरो के भन्दाखेरि हामीले चाहिने कुरा बोल्न जानेछौँ कि छैन, मेन कुरा यो हो। हामीले बोलेको कुराले कति अर्थ राख्छ। यो संसारमा सबैभन्दा कम बोल्ने भगवान गौतम बुद्ध, सबैभन्दा बढी संसारमा भगवान बुद्धको चाहिँ बाणी पढ्छन् मान्छे। धेरै बोलेर मात्रै हुँदो रहेछ। तर्कसङ्गत कुराहरू, अर्थपूर्ण कुरा हामी गर्छौँ कि गर्दैनौँ, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। गौतम बुद्धको यत्र यत्र ग्रन्थहरू, किताबहरू छ, तर संसारमा सबैभन्दा कम बोल्ने मान्छे गौतम बुद्ध। त्यस हुनाले हामीले यो ट्रेनिङमा पनि अभ्यास गर्ने कुरा के भने गौतम बुद्धको जस्तो बाणी कसरी निकाल्न सक्छौँ, अर्थपूर्ण कुरा, चाहिने कुरा मात्रै हामीले कसरी बोल्न सक्छौँ। यो 5-6 दिनको हाम्रो यो उद्घोषण कला ट्रेनिङको मेन कुरा चाहिँ हामी यहीँनिर चाहिँ छलफल गर्छौँ, होइन? हामीले कार्यक्रम सञ्चालन गर्दाखेरि अनावश्यक कुराहरू कसरी रोक्ने, राम्रो असल कुरा मात्रै कसरी गर्ने, यसका विधिहरूका बारेमा सबै कुरा चाहिँ हामी गर्छौँ है।
ए दराजमा थियो।
त्यसो हुनाले हामी उद्घोषण कला ट्रेनिङमा यी विषय गफ गर्छौँ। म आज चाहिँ यहाँहरूसँग यति कुरा राखेर हामी भोलि कति बजी आउँछौँ?
होइन, त्यो बुक हेर्नु त्यो हावा दिने के कपालमा हावा दिने हो, त्यसको मुनि।
11 बजे हो। हामी कति बजीसम्म ट्रेनिङमा बस्छौँ? 3 बजीसम्म, 11देखि 3। सबैको टाइम त्यही हो, त्यही हो, त्यही हो।
एकदमै एक्ज्याक्ट टाइम
यसलाई ताली बजाएर पारित गरौँ। त्यसो भए 11 बजेदेखि 3 बजेसम्म
4 घन्टा।
4 घन्टा है।
हजुर,
र फेरि तपाईँहरूलाई फेरि पनि दोहोऱ्याएर भन्छु, सुन्नुहोस् है, म भोलि जान्न पर्सि आउँछु त्यो होइन। तपाईँको प्रत्येक दिनको ट्रेनिङ फरक फरक विषय छ। 1 मिनट 10 मिनट मात्र तपाईँले चाहिँ समय फरक पार्नुभयो भने पनि त्यो ट्रेनिङले अर्थ राख्दैन। त्यस हुनाले तपाईँ सम्पूर्ण कुरा थाती राखेर 10 दिन यहाँ समय दिनुहोला। यदि तपाईँले बरु चाहिँ इमान्दारता साथ तपाईँ एकदमै चाहिँ तपाईँको धेरै नै ठुलो पहाडै पल्टिने खालको कुरा छ भने तालिम नआउनु होला, तपाईँको ठाउँमा अर्को मान्छेले अब मौका पाउँछ है।
आधा घन्टा 12 बजे आएर हुन्न है।
त्यस हुनाले
मैले भन्नु पर्यो के, हाम्रो घर अब त्यहाँ पूजा छ भोलि 2 दिनको लागि।
तपाईँ त आउनै हुन्न।
अब पर्सि पूजा हो, भोलि पनि थोरै काम त हुन्छ। पर्सि पूजाको दिन त आउने कुरा त भएन। अब के गर्ने, आउने कि नआउने? अब यहीँबाट निकालै हुने हो पर्ने हो कि क्या त।
अब सकेसम्म त हामी के भन्छौँ भने तपाईँहरू सबै ट्रेनिङमा चाहिँ आउनु होला। जस्तो दुई तिनवटा ट्रेनिङ फरक फरक विषय छ, उद्घोषण, भाषण कला, उद्घोषण कला, यी सिलसिला मिल्ने खालका ट्रेनिङहरू होइन। भाषण कला 2 दिनको ट्रेनिङ, त्यो 2 दिनै तपाईँ छोड्न पाउनुहुन्न। उद्घोषण कला 3 दिनको, 3 दिन तपाईँ आउनुभयो भने अपूर्ण हुन्छ होइन। अरू भनेको त मोटिभेसनल कुराहरू, उद्यमशीलता सम्बन्धी अरू विषय छन्, त्यस हुनाले खासै धेरै चाहिँ डिफ्रेन्ट नहोला। तर यो जुन प्याकेज हामीले बनाएको छौँ नि, यो प्याकेज तालिम तपाईँले साँच्चीकै मनमा लिएर चाहिँ गर्नुभयो भने यो तालिमले तपाईँको जीवनमा यति ठुलो चाहिँ परिवर्तन ल्याउने अथवा तपाईँको सोचमा परिवर्तन ल्याउने यो प्याकेज कोर्स हो। तपाईँ यो तालिमले तपाईँलाई एउटा असल लिडर बनाउने सम्मको कुरा छ। अस्ति मैले दुईटा ट्रेनिङ लगातार चलाएको थिएँ नेपाल आर्मीको, त्यो अहिले एनसिसिएन युवाहरूलाई चाहिँ सरकारले नै ट्रेनिङ दिएको छ। त्यो मैले अस्ति मात्रै ट्रेनिङ दिएको थिएँ, 547 जना हुनुहुन्थ्यो हलमा, त्योभन्दा अघिल्लो लटमा 500 जना हुनुहुन्थ्यो। मैले मोटिभेसनल ट्रेनिङ करिब करिब 2 घन्टाको ट्रेनिङ चलाएको थिएँ। त्यो ट्रेनिङ पछाडि धेरै विद्यार्थीहरूको फिडब्याक होइन, अस्ट्रेलिया अमेरिका जान्छु भनेका विद्यार्थीहरू म अब चाहिँ सेकेन्ड विनोद चौधरी बन्छु भनेर उनीहरूले चाहिँ लास्टमा कमिटमेन्ट गरे होइन। त्यसो हुनाले यो ट्रेनिङले हाम्रो अरू के पनि होइन, यसको हाम्रो धारणा बदल्ने हो। यो तालिमले तपाईँलाई केही पनि दिँदैन, तर कुरो के छ भने तपाईँको सोचमा परिवर्तन मात्रै गर्ने काम यति गर्न सक्यो भने यो तालिमको सफलता हुन्छ। त्यसो हुनाले सबभन्दा पहिला तपाईँ भित्र भएका चिजलाई मसँग यो चिज रहेछ, मैले यहाँनिर प्रयोग गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँको दिमागमा यति घुस्न सक्यो भने यो नै यो तालिमको उपलब्धि। त्यसो हुनाले तपाईँहरूले 2700 महिला दिदीबहिनीहरूको तपाईँ नेता हो, तपाईँ प्रतिनिधि हो। तपाईँलाई भविष्यमा यो वार्डमा ती 27जना महिलाहरूलाई अगुवाई गर्ने, ती महिलाहरूको विषयमा आवाज उठाउन सक्ने त्यस्तो खालको नेता बनाउन खोजेको, त्यसको अगुवा बनाउन खोजेको। त्यसो हुनाले समाजमा आफूभन्दा भनौँ अगुवा बन्नका लागि पहिला के गर्नु पर्यो? अगुवा बन्नलाई के गर्नु पर्यो? के गर्नु पर्यो? अरूले भन्दा धेरै कुरा तपाईँ सिक्नुपर्छ पर्दैन? मैले यो टाई लाएर आउँदाखेरि, सुन्नुहोस् है, मैले यो टाई लाएर आउँदाखेरि यो टाईको अर्थ राख्नलाई मैले के गर्नु पर्यो? मैले जे पाए त्यही पढाएर हुन्छ? त्यसको लागि के गर्नु पर्यो? मैले पनि पढ्नु पर्यो नि। मैले 61 सालमा मैले ट्रेनर ट्रेनिङ लिएको, म 61 सालदेखि लगातार तालिम दिँदै आएको छु। मैले 300 भन्दा बढी भनौँ न 20-25 हजार भन्दा बढी मान्छेलाई मैले ट्रेनिङ दिइसकेँ। फेरि पनि म प्रत्येक दिन ट्रेनिङमा आउनुभन्दा अगाडि पढ्छु। म तपाईँहरूलाई आज तालिम दिन आउनुभन्दा फेरि पनि म पनि पढिरहेको छु, म पनि पढ्छु। मैले यो उदाहरण किन दिएको भनेदेखि तपाईँ समाजको अगुवा बन्नका लागि पहिला तपाईँ के गर्नु पर्यो? अरू जनरल महिलाहरूभन्दा धेरै ज्ञान तपाईँले हासिल गर्नु पर्यो नि त। हाम्रो नेताहरू जो जो हुनुहुन्छ यहाँ अगाडि अगुवाहरू, आफ्नो समाजको नेतृत्व गर्नका लागि पहिला के गर्नु पर्यो? त्यो समाजको महिला दिदीबहिनीहरूको भन्दा तपाईँको अलिकति चाहिँ सोच व्यवहारमा परिवर्तन आउनु पर्यो नि त। अरू सामान्य दिदीबहिनीको जस्तो व्यवहार, उनीहरूको जस्तो चाहिँ ज्ञान तपाईँसँग भयो भने तपाईँ कसरी त्यहाँको अगुवा बन्न सक्नुहुन्छ? त्यसो हुनाले अब फेरि कुरा आउन सक्छ, म त राजनीति गर्ने होइन, केही गर्ने होइन, म त किन अगुवाई गर्ने होइन, म त एउटा सामान्य घरको चाहिँ ऊ त हो नि, एउटा गृहिणी त हो नि। तपाईँ घरकै गृहिणी पनि तपाईँ असल गृहिणी बन्नुभयो भने तपाईँको जिन्दगीको सफलता त्यही हो। तपाईँको छोराछोरीलाई राम्रो असल बाटो देखाउनु भयो भने तपाईँको जिन्दगीको सफलता त्यही हो। तपाईँ एउटा किसान हो भने पनि आफ्नो टोलको अगुवा किसान बन्नुहोस्, ताकि वरिपरिका किसानले तपाईँको कुरा सिकोस्। तपाईँ जे कुरा गर्नुहोस् त्यहाँ अब्बल बन्नुहोस्, जे काम गरे पनि त्यहाँ एक्सपर्ट हुनु। सामान्य ज्ञान हासिल गरेर तपाईँले चाहिँ नाम दाम कमाउन सक्नुहुन्न। मान्छेको सफलताको 5वटा कुरा छ, नाम दाम, इज्जत, शान्ति, होइन, पारिवारिक सुख शान्ति, यी कुरा भयो भने मान्छे सफल हुन्छ भन्छ, होइन। यी 5वटा कुरा पाउनका लागि सबभन्दा पहिला तपाईँ सब एक्सपर्ट हुनुपर्छ। जुनसुकै विषयमा पनि तपाईँ विज्ञ हुन आवश्यक छ। त्यो विज्ञता कसरी हासिल गर्न सकिन्छ यसको विधिका बारेमा पनि हामी यो ट्रेनिङको बिचमा चाहिँ तपाईँहरूलाई चाहिँ म अनुभव सेयरिङ गरौँला। कसरी एक्सपर्ट बन्ने, तपाईँ किसानै बन्दा कसरी अगुवा किसान बन्न सक्नुहुन्छ। यो तालिमबाट म धेरै कुरा त भन्दिनँ, तपाईँ दुई चारजना दिदीबहिनीलाई अगुवा किसान बन्न सक्ने बनाउनु, दुई चारजना दिदीबहिनी आमा समूहको राम्रो नेतृत्व गर्न सक्ने, दुई चार हुन हाम्रै समाजमा पनि भएका दिदीबहिनीहरू सामान्य चाहिँ झैझगडा भएका कुराहरूलाई पनि त्यसलाई व्यवस्थापन गर्न सक्ने तपाईँसँग त्यो सिप भयो भने यो पनि हाम्रो लागि ठुलो उपलब्धि हुन्छ। त्यसो भएको हुनाले म आजको सेसनलाई यति कुरा राखेर अन्तिममा तपाईँ सबैजना दिदीबहिनीलाई यो तालिमको सफलताको शुभकामना व्यक्त गर्दै हाम्रो सोच र हाम्रो अलिकति मेहनतको कुरा गरेँ मैले अघि, दुईवटा ढुङ्गा रहेछ क्या, हेर्नुहोस् है, दुईवटा ढुङ्गा रहेछ। एउटा ढुङ्गालाई कुल्चिँदै हिँड्दो रहेछ, सबै मान्छेले चाहिँ च्याप्दो कुल्चिँदै हिँड्दो रहेछ। अर्को ढुङ्गालाई पूजा गर्दो रहेछ। अनि दुईवटा ढुङ्गा बिचमा संवाद गर्छ, छलफल गर्छ क्या, ममा चाहिँ के अपराध गरेँ, मैले के अपराध गरेँ जो कि हरेक मनुष्य मेरो छातीमा टेकेर हिँड्छ, तिमीलाई चाहिँ प्रत्येक मनुष्यले चाहिँ भगवान भनेर पूजा गर्छन्, सबै चाहिँ फलफुल चढाउँछन्, पूजा गर्छन्, ढोग्छन्, सम्मान गर्छन्, आखिरी तिमी र म चाहिँ के फरक छ, म पनि ढुङ्गा तिमी पनि ढुङ्गा, फरक चाहिँ के छ भनेर चाहिँ अर्को ढुङ्गाले सोध्छ। अनि जो पूजा गर्ने ढुङ्गाले भन्छ, हेर तिमीलाई पनि यो धरतीका मनुष्यहरूले मलाई जस्तै पूजा गर्नका लागि प्रयास गरेका थिए, तिमी फुट्यौ, त्यसो हुनाले योसँग शक्ति रहन्छ भनेर चाहिँ मन्दिरमा बिछ्यायो आँगनमा, मलाई धेरैचोटि घनले हिर्काउँदाखेरि छिनाले हिर्काउँदाखेरि पनि म त्यसलाई सहेर बसेँ, फुटेन। मेरो प्रत्येक शरीरमा कुना कुनामा हान्दाखेरि पनि नफुटिसके पछाडि यो ढुङ्गामा शक्ति रहेछ भनेर यी मनुष्यहरूले मलाई चाहिँ मन्दिरभित्र राखेर पूजा गरेको हो। त्यस हुनाले तिमीलाई पनि मान्छेले परीक्षण गरेको थियो, परीक्षण गर्दाखेरि तिमी फेल भयो, त्यस हुनाले चाहिँ आँगनमा बिछ्यायो, मैले सहेँ, सहेकै कारणले गर्दाखेरि मसँग शक्ति रहेछ भनेर भगवान्को रूपमा चाहिँ मलाई विश्वास गरेर चाहिँ मन्दिरभित्र पूजा गरेको हो भनेर भन्छ। तपाईँलाई पनि ढुङ्गाकै रूपमा चाहिँ अहिले परीक्षण गरिरहेको छ यो वार्ड समितिले। तपाईँ ढुङ्गा बन्छ कि तपाईँ मूर्ति बन्छ भनेर परीक्षा लिइरहेको छ। यो 10 दिनको बिचमा उहाँहरूलाई डाटा दिन्छ तपाईँहरूको बारेमा, तपाईँ को ढुङ्गा, को मूर्ति, को अलि कमसल ढुङ्गा, को अलि राम्रो मूर्ति, को भगवान्, म सबै भनिदिन्छु। तपाईँले को कोले के के गरेर खान सक्नुहुन्छ म त्यो पनि भनिदिन्छु। तपाईँलाई मैले उद्देश्य लेख्नु भनेको छु, चित्र बनाउनु भनेको छु नि, 10 दिनको बिचमा तपाईँसँग के छ भनेर भगवान्ले नभने नि मैले भनिदिन्छु। तपाईँहरूसँग के छ, के गर्न सक्नुहुन्छ म सर्लकै भनिदिन्छु। र यो वार्ड कार्यालयमा पनि भन्छु, यी मान्छेहरू भोलि तपाईँको वार्डको अध्यक्ष हुने, गाउँपालिकाको के अरे नगरपालिकाको मेयरै हुन सक्ने, अथवा यहाँको भोलि आमा समूहको अध्यक्ष बनाउने फलाना र फलानालाई चाहिँ यो समूहको चाहिँ अध्यक्ष बनाउने, यो के अरे सामुदायिक वनको अध्यक्ष बनाउनु, सचिव बनाउनु मिल्ने खालको दिदीबहिनीहरू हुन्। सर्लकै म तपाईँहरूको बायोडाटा दिन्छु वार्ड अधिकारले। त्यसो हुनाले तपाईँहरू यो 10 दिनको बिचमा तपाईँ कति सक्रिय भएर लाग्नुहुन्छ, तपाईँहरूको सक्रियता, क्रियाशीलता, तपाईँको मेहनत, लगनशीलता, यी सबै कुरा तपाईँहरूको परीक्षा हुन्छ। तपाईँहरूको भोलिको चित्रबाटै म तपाईँको चाहिँ लगभग लगभग 90% तपाईँ कस्तो आचरणको मान्छे त म तपाईँको फोटो हेर्ने बित्तिकै चिनिहाल्छु। तपाईँ यहाँ बस्दाखेरि तपाईँको अनुहार मैले पढिरहेको छु नि, घरमा को कसको के के समस्या छ म सबै बुझिरहेको छु। म त अलिकति ज्योतिष पनि हो। तपाईँले अहिले मलाई भन्नुभयो तपाईँ के कति तनावमा हुनुहुन्छ म सबै भनिदिइहाल्छु। मेरो कुरा तपाईँले कति कुरा सुनिराख्नु भएको छ, कति कुरा बुझिराख्नु भएको छ, तपाईँ घरमा श्रीमानसँग झगडा गर्नुभयो कि बाख्राले टेन्सन दियो कि घाँस काट्ने यो तनावमा हुनुहुन्छ, सबै म भनिदिन्छु। म तपाईँहरू जस्तै पढाउने, तपाईँहरू जस्तो मान्छेलाई म हरेक दिन फरक फरक ग्रुपमा पढाउने मान्छे। म तपाईँहरूको अनुहार हेर्ने बित्तिकै म सर्लङ्गै पढ्छु। तपाईँहरूको चरित्र कस्तो छ, तपाईँ कुन लेभलको मान्छे हो, तपाईँ कति एकाडेमिक मान्छे होदेखि लिएर तपाईँ कति अनुशासित मान्छे हो, यी सबै कुरा चाहिँ म छर्लङ्गै पढ्छु। त्यस हुनाले तपाईँहरू यो 10 दिनमा अत्यन्त अनुशासित भएर चाहिँ तपाईँहरू कति टाइममा पङ्चुअल हुनुहुन्छ, भोलि तपाईँ समाजमा नेतृत्व गर्न सक्ने नसक्ने सर्लक्कै म छुट्याइदिन्छु तपाईँहरू। तपाईँ कुन लेभलसम्म काम गर्न सक्ने पनि म भनिदिन्छु है यो ट्रेनिङको बसाइमा। ओके, मैले यति कुरा राखेँ। यहाँहरूसँग हामी भोलि 11 बजे ठिक भेट्छौँ। सकेसम्म त्योभन्दा अगाडि नै तपाईँहरू आउनु होला। म चाहिँ 11 बजे आउँछु, त्योभन्दा अगाडि नै आएर तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ। आफ्नो चित्र एकअर्का बिचमा सेयरिङ गर्नुहोस्, साट्नुहोस्। मैले तपाईँलाई अघि नै भनेँ, तपाईँले अहिलेसम्म बच्चाको लागि कपी कलम पेन्सिल किन्नु भएको छ, अब आफ्नो लागि एउटा चाहिँ पेन्सिल किन्नुहोस्, एउटा ड्रइङ पेपर भनेको व्हाइट पेपर क्या, सादा पेपर, यस्तो चित्र बनाउनु ठुलो पेपर हुन्छ नि, हो त्यस्तो खालको पेपर लिएर जानुहोस्, दुई चारवटा लिएर जानुहोस्, एउटा बिग्रिन सक्छ होइन। साथीहरूसँग सोध्नुहोस्, छोराछोरीहरूसँग सोध्न सक्नुहुन्छ, कसै कसैले छोराछोरीले सिकाउँछ होला। आफ्नो भाइ बहिनीहरूसँग सोध्नुहोस्, आफ्नो नामको अर्थ के हो त्यो पनि सोध्नुहोस्। तपाईँलाई अझै सजिलो छ। तपाईँले कतिजनाले फेसबुक चलाउनुहुन्छ? हात उठाउनुहोस् त। सबै
सबैले उठाउनु
हेर्नुहोस्,
हजुर पनि आइडी उठाउनु।
अब मेरो त हजुर सोचमा अलिकति परिवर्तन ल्याउनु पर्ने कुराहरू छ। जस्तो मानौँ यो फेसबुक बनाउने मान्छे छ नि, फेसबुक बनाउने मान्छे मेरै उमेरको, अहिले 32 वर्षको हुनुहुन्छ, मार्क जुकरबर्ग भन्ने मान्छे। ऊ स्कुल पढ्दा +2 पढ्दै गर्दाखेरि उसले एउटा फेसबुक नामको एउटा सफ्टवेयर बनायो। त्यही सफ्टवेयरको कारणले गर्दा संसारको आज 8औं धनी मान्छे, बिलियनियर मान्छे, नेपालमा नेपाली पैसा एक दिनमा 30 अरब पैसा कमाउँछ उसले, 30 अरब पैसा। हामीले फेसबुक चलाउँछौँ, उसले पैसा कमाउँछ।
कसरी हुन्छ होला?
अब यो धेरै डिबेट नगरौँ, उसको जीवनी कथा तपाईँलाई म भिडियो नै देखाउँछु, ऊ कसरी त्यहाँ पुग्यो भनेर। कुरा के छ भने मैले भन्न खोजेको कुरा के भने हाम्रो हात हातमा मोबाइल छ नि, म त मोबाइल किन्न नसकेर यस्तो बोकेर हिँडेको छु। अब यसपालि तालिम सकेपछि एउटा मोबाइल चाहिँ किन्न पर्ने छ।
अर्को आउँछ, भोलि ठुलो आउँछ।
कुरा के छ भन्दाखेरि गुगलमा हामीले चाहिँ गुगल हेर्नु होला होइन, गुगलमा तपाईँको नाम सर्च गर्नुहोस् होइन। गुगलमा अहिले त संसार पढ्न पाउनुहुन्छ नि गुगलमा। तपाईँको नामको अर्थ गुगलले के भन्छ, अरू जसले तपाईँको नाम राख्यो नि, नाम राख्नेसँग सोध्नु। आजसम्म तपाईँको नाम राख्ने मान्छेलाई सोध्नुभयो?
मम्मीलाई मन परेर अरे।
मम्मीलाई किन मन पराइरहेछ त्यो भन्नुहोस् न, मम्मीले किन मन पराइरहेछ
यत्तिकै आयो पऱ्यो भन्नु
होइन? जसले नाम राख्यो तपाईँले आफूले व्याख्या गर्न जान्नु भएन भने नाम राख्ने नाम जुराउने मान्छेलाई सोध्नुहोस् होइन।
कसले राख्यो भने मैले राखेँ।
तपाईँको नामको अर्थ खोज्नुहोस्। अब अहिलेसम्म तपाईँको आफ्नो नामको अर्थ थाहा छैन, जिन्दगीको के अर्थ थाहा छ? तपाईँको जिन्दगीको अर्थ खोजिराख्नुहोस्, आफ्नै नाम थाहा छ अनि हुन्छ मान्छे सफल। तपाईँको नामको अर्थ के हो?
राशि ग्रह भन्छ नि, हामी चाहिँ ज्योतिषलाई ल भन्नुहोस् त मेरो भाग्य कस्तो छ,
हो राशि चाहिँ
आफ्नो नामै थाहा छैन, आफ्नो नामको अर्थ थाहा छैन, त्यो ज्योतिषले भनेर कति बुझ्ने। त्यस हुनाले तपाईँको नामहरू प्राय गरेर पण्डितहरूले जुराएको हुन्छ। पण्डितले त्यो विभिन्न कतिपय संस्कृत भाषामा कति भगवानको नामहरू विभिन्न नामबाट राखेको हुन्छ क्या, होइन? पार्वती, शिव, के के अहिले राखेको छ नि, यस्ता खालका नामहरू के अर्थबाट नाम राखेको, त्यसको गोत के भन्छ त्यसलाई चाहिँ विभिन्न खालको ऊ छ क्या, त्यो तपाईँको नाम राशि के के जुरेको हुनुपर्छ होइन। अब चाहिँ यो राशि सबै कुरा हेरेर तपाईँको चित्र चाहिँ बनाउँछ है।
कहाँ यता राखेर मैले उता हेर्नु मिल्छ त अघि।
कतिवटा चित्र बनाउने, पहिलो नामको चित्र बनाउने, त्यसपछि आफ्नो ठेगाना, त्यसपछि आफ्नो रुचि, आफू काम गर्ने संस्था, संस्थामा बसेर काम गरिरहेको त्यो पदको चाहिँ व्याख्या गर्ने, अनि आफ्नो लक्ष्य भविष्यमा के बन्ने, 5वटा चित्र बनाउने है। सुन्नुभयो? घरमा चाहिँ बच्चा बच्चीले चाहिँ होमवर्क नगर्दा आमाले चाहिँ पिटेको, सायद बच्चाले पनि भोलि थाहा पाउँछ हामीले होमवर्क चाहिँ कति राम्रोसँग होमवर्क गराएर छ भनेर। यसबाट त फेरि चाहिँ सरले यस्तो भन्नु भनेर डराएर भोलि चाहिँ ट्रेनिङमै नआउनु होला। त्यो तपाईँको यो परीक्षा पास फेलको कुरा होइन, यो हामीले आफ्नो जिन्दगीको चाहिँ सिक्ने कुरा हो।
भोलि त ल राख्छ होला।
जस्तो एउटै क्लासमा पढ्ने विद्यार्थी कोही फर्स्ट हुन्छ, कोही फेल हुन्छ, कारण कुरा के छ भने तपाईँको यहीँनिर हो क्या। तपाईँले चाहिँ हामीले लिएको कुरा यहाँनिर कति कसरी लिन्छौँ भन्ने कुरा हो।
कसैको नाम छैन कि धेरै मेरो केटी आउँदैछ न कान्छी रिसाएको
कोही फर्स्ट हुने कोही फेल हुने कारण के हो? फर्स्ट हुने विद्यार्थीले के सोच्छन्, फेल हुने विद्यार्थीले के सोच्छन्? फर्स्ट हुने विद्यार्थीले क्लासमा कसरी सुन्छन्, फेल हुने विद्यार्थीले क्लासमा कसरी बस्छन्? कुर्सीमा बस्नेदेखि लिएर उसले ध्यान दिएर सुनेको नसुनेकोदेखि लिएर उसकोले मलाई हेरेकोदेखि सबै कुराले यसमा चाहिँ निर्धारण गर्छ। त्यसो हुनाले तपाईँ सबैजनालाई भोलि यो हलमा सुन्दरी सुन्दरी दिदीबहिनीहरू, यसलाई नेगेटिभ अर्थमा नबुझ्नु होला है, सबै दिदीबहिनीहरू तपाईँ एकदम फर्मल ड्रेसमा यहाँहरू सहभागी हुनुहोला होइन। यो नुहाउनुको पछाडि म नुहाउनु किन भनेको भने त्यो पण्डितहरूले बिहान बिहान नुहाउँछ नि, नुहाएपछि मान्छे फ्रेस हुन्छ क्या। पण्डितहरू त्यसै टाढो भएको होइन नि त, बिहान बिहान नुहाउँछ, अनि नुहाउँदै उसले चाहिँ मन्त्र जप्छ, कति कडा कडा संस्कृत मन्त्र जप्छ। त्यो संस्कृत मन्त्र जपेको कारणले उसको जिब्रो पातलो हुन्छ। हामीले जिब्रोलाई अभ्यासै गरेको छैन, त्यही भएर चाहिँ ट भन्दा ऊ ठ भन्छ, हाम्रो जिब्रोको एक्सर्साइज भएन। त्यसो भए आजबाट तपाईँहरू पढ्न थाल्नुहोस्, किताब पढ्नुहोस्, आधा घन्टा मजाले चिच्याएर पढ्नुहोस्,
जिउरो पातलो बनाउनु
बिहान बिहान नुहाउनुहोस् हरेक दिन,
मेरो पातलो भएको
फ्रेस हुनुहोस्। यो जाडोमा कहाँ नुहाउने, एक महिना पँधेर गएर नुहाउने, त्यो पानी छ भने।
पतेर छैन अहिले त।
नुहा त मरिहाल्छ भन्छन् सर, मुखा मात्रै दल्ने हुन्, जेलमा पानी हाल्दैन।
ओके, आज म चाहिँ यो विषय ट्रेनिङ विषयतिर प्रवेश गर्दिनँ, भोलि मात्रै तपाईँहरूसँग भोलि 11 बजेदेखि हामी सिधै सरासर विषयमा चाहिँ हामी गफ गर्छौँ है त। हस्, thank you.
हामीले कहिलेकाहीँ हाँस्नु पनि पर्छ अरे, केही कुराहरू उहाँले अब यो धेरै कुराहरू हामी सबभन्दा पहिला अनुशासित सद्विचार सद्गुण के भन्दा सकारात्मक सोचको कुराहरूलाई अलिक बढी जोड दिनुभएको उहाँहरूले, यो उहाँले चाहिँ नसोध्नु होला। अब भोलि हामी आउँदै गर्दा के कसरी आउने भन्ने कुराहरू तपाईँले थोरै तयारी आज जे लेसन दिनुभएको छ थोरै, त्यसलाई पनि बेलुका घर गएर अध्ययन गर्नु अथवा सोच्नु होला, थिङ्किङ गर्नु। भोलि आउँदाखेरि हामीले के के त्यो पेपरमा के के लेख्ने हो, मोटामोटी तपाईँहरूको भोलि नै सङ्केत हामीले बुझिन्छ भन्ने कुरा उहाँले गर्नुभएको छ, यथार्थ ठिकै पनि हो। त्यही भएर अहिले उहाँ शिक्षक, हामी विद्यार्थी, तपाईँ हामी विद्यार्थी भन्नु पऱ्यो। र हामी मोटामोटी 11 बजे कार्यक्रम सुरु गर्ने, 3 बजे छोड्ने तयारीमा छौँ सधैँ हाम्रो कार्यक्रम नसकन्जेलसम्म। आज चाहिँ केही कारणवश पहिलो दिन पनि भएको र हाम्रो केबी सरको चाहिँ अन्यत्र कार्यक्रम पनि छुटेको हुनाले र केहीको जिम्मेवारी उहाँको प्रमुख रहेको हुँदा त्यो ठाउँमा पुग्नुपर्ने पनि भएको हुँदाखेरि आज हामी करिब करिब 2 बजेको हाराहारी अगाडि नै छुट्ने भयौँ र अब हामी खाजा पनि खाएर जान्छौँ। त्योभन्दा अगाडि मैले के भन्न खोजेँ भने केही दिदीबहिनीहरू इच्छा भएको कोही छुट्नु भएको छ अथवा भोलि यहाँ आउँदै गर्दा हामी 2-4 दिनपछि आउँला भन्ने खालको कुरा गर्दै गर्दा के हुन्छ भने यो अधुरो र सिकाइरहन्छ। त्यही भएर सकेसम्म तपाईँहरू सबै आइदिनु होला। यसमा चाहिँ हामी सकेसम्म हाम्रो इस्टिमेट जे भए पनि हामीले त्यसलाई ब्यालेन्समा ल्याउने अथवा चाहिँ फेरि सल्लाह गरेर तलमाथि गर्ने कुराहरू गरौँला। र यतिले पुगेन भने मैले अघि नै भनिसकेको छु, आगामी वर्षमा फेरि हामीले यो कार्यक्रम राखौँला अथवा अन्य सेक्टरको चाहिँ महिला दिदीबहिनीहरूले चाहना गरे बमोजिम आय आर्जनको अथवा चाहिँ कुनै सिपमूलक मात्रै कार्यक्रम गरौँला अथवा यही उद्घोषक नेतृत्व क्षमता विकासको कार्यक्रम पनि राखौँला, थपौँला।
ती कुराहरू यो अहिलेको रिजल्टले देखाउँछ। र हामी कमसेकम यसो हेर्दाखेरि धेरै दिदीबहिनीहरू दुई चार कक्षा पढेको हुनुहुन्छ, यहाँ धेरै पढेको आइए बिए पास गरेको मात्र यो सिक्ने भन्ने कुरै नै होइन। हिजो हामी चाहिँ यो पिठौली गाविस हुँदै गर्दाखेरि धेरै वर्ष अगाडि 55-54 को पिरियडमा डिप्लोमा गर्ने मान्छे 3जना थियौँ हामी पिठौलीमा, 3जना हामी, म त्यो पनि मध्येमा पनि हो एउटा ब्याचलर लेभल पास गरेको हामी 54 सालमा। सायद अहिले हाम्रो मेरै घरमा चाहिँ ब्याचलर लेभल गर्ने अब एक दुई वर्षमा 2-3जना हुने भए, यो समयले ल्याउने कुरा हो। र हामीले अहिले कति पनि पढेको छैनौँ, हामी एक दुई कक्षा पढेको अथवा प्रौढ शिक्षा पढेको, म त जान्दिनँ आउँदिनँ, पेपरमा के लेख्नु दिनुभयो सरले, भोलिदेखि डायरीमा अझै के के सिकाउने हो, अनि अगाडि गएर चाहिँ उस्तै पऱ्यो केही अङ्ग्रेजी शब्द वर्डहरू मिसाएर चाहिँ भाषण गर्नुपर्ने होला, म त सबै पनि जान्न के भनेर तपाईँहरूले भन्नुभयो भने तपाईँहरूले सिक्नुहुन्न, आउनु होला। जसले जे क्षमता छ त्यही व्यक्त गर्ने हो, जे सिक्न चाहने हो हामीले त्यही सिक्ने हो। अलिकति ध्यानपूर्वक। र मेरो अनुरोध के हो भने हामी प्रायः जसो सायद तपाईँहरूले हेर्नु होला मेरो फेसबुक चल्दैन, मैले कहीँ कतैसित एड छैन, छु छैन नि, यहाँ भन्नु सक्नुहुन्छ कसैले, कहिलेकाहीँ झुक्किएर मेरो बाबुले चलायो भने होला, नत्र छैन म। तर साधन र स्रोतको सदुपयोग गर्ने हो हामीले, यसलाई सही ढङ्गले प्रयोग गर्ने हो। यो विज्ञानको जमाना हो। र मैले के मात्रै भन्न खोजेको भने यो मोबाइल हामीसित छ, धेरै हामीले साइलेन्टमा राख्नु होला या भाइब्रेटमा राख्नु होला, फोन कल आउन सक्छ, हामीले गर्नु पनि पर्ने हुन्छ। भोलिदेखिको टाइममा चाहिँ आइन्दा प्रशिक्षण लिने र दिने क्रममा डिस्टर्ब हुने भएको हुनाले मोबाइल चाहिँ कलै गर्नु पऱ्यो भने बाहिर गएर गर्ने, मोबाइल यहाँभित्र बसिसकेपछि तपाईँले साइलेन्टमा राख्ने, भाइब्रेटमा राख्ने र टाइममा 11 बजे र 3 बजे हामी छोड्छौँ, किनभने हामी अलिक बढी किसानको परिवारका छौँ, केही न केही काम हुन्छ। र योभन्दा अगाडि सुधार गर्ने कुराहरू छन् भने तपाईँहरूले भोलि यहाँ बस्ने बेलामा भन्न सक्नुहुन्छ, यो स्टाइलले हामी अगाडि बढौँ, यो यति घन्टा यो खालको चाहिँ कार्यक्रमलाई अगाडि लैजाउँ, बिचमा 5-10 मिनट ब्रेक, एक एक पिरियडपछि 5 मिनट ब्रेक फ्रेस हुनको लागि अथवा चाहिँ 10 मिनट ब्रेक, 20 मिनटभन्दा बढी हामी खाजाको टाइम लिनु हुँदैन, किनभने हामीलाई टाइम थोरै छ, जम्मा 4 घन्टा हामीले म्यानेज गर्न खोजेका छौँ। त्यसमा आधी घन्टाभन्दा बढी टाइम लियौँ भने अथवा 20 मिनटभन्दा बढी लियौँ भने हामीलाई सिकाइको समय कम हुन्छ। त्यस कारणले गर्दाखेरि यो केबीजीले भोलिदेखि अलिकति फुल्ली टाइम तपाईँ टाइम टु 11 to 3 तपाईँको चाहिँ हर्डली तपाईँ 11 to 3 तपाईँको जिम्मेवारी हो र अन्य कुराहरू सहयोगको कुरामा तपाईँको भूमिका रहनेछ।
आजको टाइम पनि म भोलि तपाईँलाई भोलि पर्सि कभर गरिदिन्छु।
र हाम्रो चाहिँ पत्रकार भाइले पनि त्यही खालको चाहिँ समयमा एकदमै 12 बजेपछि होइन, अब हजुर नै हुनुहुन्छ यसको मुख्य गरी यो एक दुईवटा भिजुअल दृश्यहरू चाहिँ यहाँको लर्निङका कुराहरू, यहाँको अभ्यासका कुराहरू होइन टाइममा अलिकति त्यो प्रसारण गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। र यो समितिको अध्यक्ष हाम्रो चाहिँ मायादेवी पौडेल बहिनी लगायत सबै समितिका अन्य पदाधिकारीज्यूहरू, हाम्रो प्रशिक्षक सर, वडा समितिका सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, पत्रकार भाइ लगायत सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई चाहिँ मैले नै अहिले बिट मार्न चाहेँ। कार्यक्रम चाहिँ हामी औपचारिक रूपमा चाहिँ समापन गर्ने दिनमा हाम्रो नगरको प्रमुख मेयर साहब आउनुहुनेछ। आज उहाँ उद्घाटनको प्रमुख अतिथि पनि उहाँ नै हो, तर अकस्मात अलिकति सन्चो भएन, मलाई रुगाखोकी ज्वरो पनि आयो, भाइ अब आफै आफ्नोबाट आफ्नो कार्यक्रम आफै गर्नुहोस् भन्नुभएको हुनाले उहाँसित अनुमति लिएर मैले आफै त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन र प्रमुख अतिथिको अवसर पनि मैले पाएँ। र यो भोलिका दिनमा चाहिँ अब अलिकति टाइममा तपाईँहरू आइदिनु होला। विशेष गरी हाम्रो पनि निम्ता छ, धेरै ठाउँमा जानु छ। अहिले भर्खर यहाँ बस्दा बस्दै अब घाटमा पनि जानुपर्ने कुराहरू आए, हामी पनि जानुपर्ने हुनसक्छ। त्यस कारणले भोलि 11 बजीदेखि 3 बजीसम्म तपाईँहरू आइदिनु होला टाइममा भन्दै मैले यो खाजाको लागि समय दिएँ। र यसपछि हामी अहिले चाहिँ आफ्नो घर जाने सूचना पनि जारी गर्न चाहन्छु।
ल धन्यवाद।